आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका प्रदेश सदस्य, अगुवा श्रमदाता, समाजसेवी आदरणीय धन वानेम लिम्बूजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। तपाईँहरूको प्रतिक्रिया दिन अवश्य दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
सर ठिकठाक हुनुहुन्छ?
एकदमै ठिकठाक, फिट।
तपाईँलाई विशेष गरेर हङकङको आइडी त्यति प्यारो लागेन, तर यो श्रमदान यति प्यारो लाग्यो तपाईँलाई। धेरै समयदेखि तपाईँलाई हेर्दैछु, तपाईँलाई निहाल्दैछु, कहिले तपाईँ दार्चुला, कहिले मधेस, कहिले मोरङ, त अहिले धरान हुनुहुन्छ। यो हङकङको आइडी भन्दा महत्त्वपूर्ण श्रमदान किन भयो तपाईँको लागि सर?
म चाहिँ के भन्छु भने सम्पूर्ण हाम्रो 3 करोड नेपालीलाई हामी विदेश जाने भनेको म चाहिँ दुईवटा कुरो भन्छु क्या। एउटा हामीले चाहिँ आर्थिक उपार्जनको लागि र अर्को सिप होइन सिक्नलाई, कि त सिप सिकिन्छ नि त्यहाँ गएपछि त हो, त्यो चाहिँ कुरा, त्योभन्दा मेरो अर्को प्रायोरिटी छैन क्या। अर्को प्रायोरिटी भनेको हाम्रो देश नै हो। हामीले चाहिँ विदेश गएर चाहिँ के गर्नुपर्छ भने आर्थिक तपाईँको उपार्जन गर्ने, त्यो पैसा चाहिँ नेपालमै ल्याउने होइन, नेपालमै लगानी गर्ने आफ्नो गच्छे अनुसारको होइन, कति कमाइ गरिन्छ त्यो अनुसारको, या त साथीभाइको एउटा टिम बनाएर, र अर्को कुरो त्यहाँबाट चाहिँ हामीले त्यहाँ सिप सिक्ने होइन, त्यो सिप सिकेर चाहिँ यदि फर्केर आएर समय छ भने यहाँ पनि गर्ने, त्यो सिपलाई सदुपयोग गर्ने होइन, नभए पनि अर्को पुस्तालाई होइन, सेकेन्ड जेनेरेसनलाई चाहिँ सिकाउने भन्ने नै मेरो चाहिँ के भने यो के हो मलाई थाहा छैन होइन, सायद देशभक्ति नै होला। मेरो धेरै साथीहरू, मेरो समकालीनहरू चाहिँ उतैतिर अहिले पनि तपाईँ उतै फ्लाइट किन्ने, उतै प्रपर्टी जोड्ने होइन, अझै भएन नेपालको भएको प्रपर्टी पनि लगेर उतैतिर चाहिँ होइन थपेर जोड्ने। तर मलाई चाहिँ कहिले पनि क्या हङकङ बसेँ झन्डै 25 वर्ष होइन, 24-25 वर्ष भयो, तर कहिले पनि हङकङमा चाहिँ प्रपर्टी जोडौँ भने कहिले भएन। जति कमाएँ मैले बचाएँ होइन, कमाएँ त धेरै कमाएँ, तर जति बचाएँ त्यो नेपालमै ल्याएर नेपालमै होइन प्रपर्टी जोड्ने। र मेरो चाहिँ के थियो भने प्लान नै 50 वर्षसम्म चाहिँ काम गर्ने यहाँ, त्यहाँपछि चाहिँ नेपाल जाने, केही गर्ने होइन, सामाजिक काम गर्ने या त के हुन्छ त्यो बेला त्यो खालको थियो। तर म चाहिँ झन्डै 50 वर्ष पनि अडिनँ त्यहाँनिर।
तपाईँ अहिले पनि जानु चाहनुभयो भने त तपाईँ सक्नुहुन्छ नि।
तपाईँको जतिखेर पनि तपाईँको अहिले भोलि नै जतिखेर फ्लाइट टिकट पाइन्छ त्यतिखेर पनि जान सकिन्छ। अनि तपाईँले भनेपछि म त्यहाँ अझै
यो दुईवटा महत्त्वपूर्ण कुराहरूमा, किनभने धेरैजसो नेपालमा चाहिँ युवा पुस्ताहरू बेरोजगार या विभिन्न कारणले गर्दाखेरि, कति अध्ययनको कारणले गर्दाखेरि विदेशी नै पलायन हुने यो चाहिँ निरन्तर चलिरहेको छ। तपाईँ भने चाहिँ श्रमदानलाई यति महत्त्व दिँदै हुनुहुन्छ जुन चाहिँ अरूभन्दा धेरै माथि छ। श्रम संस्कृति पार्टी नै रोज्नुपर्ने र श्रमदानमा जिन्दगी बिताउनु पर्ने, अहिले जुन तरिकाको तपाईँको लाइफस्टाइल हेर्छु नि म, अबको उपरान्त तपाईँको दिनहरू लगभग लगभग यसैमा बित्छ कि जस्तो देखिन्छ।
हजुर।
यति साह्रो एडिक्सन हुन्छ नि, यो त एडिक्सन जस्तै देखिन्छ।
अवश्य।
यो कहाँदेखि सुरु भएको थियो खास तपाईँको?
यो चाहिँ खास यस्तो हो, म एउटा मैले भने नि तपाईँलाई अघि नेपाल विदेश चाहिँ होइन प्रपर्टी नजोड्नु, उतै नबस्नु कारण भनेको चाहिँ एउटा देशभक्त पनि हो। र यत्रो जीवनको कालमा होइन चाहिँ हर्क साम्पाङ होइन श्रमपिता नै भन्छु म, रुचाउँछु उहाँलाई, श्रमपिता भन्न रुचाउँछु, माननीय र त उता पछि हुनुभएको उहाँको त्यो इमान्दारिता, उहाँको लगान होइन, उहाँ जस्तै नेता हामीले साँच्चै भने अहिलेसम्म अब यत्रो जीवनकालमा देखिएन होइन। धेरै विदेशीहरू वादहरूको चाहिँ होइन पुस्तक पढ्ने, किताबको ठेली ठेली पढेर होइन कुरो गरेर चाहिँ जनतालाई चाहिँ होइन मक्कै पार्नेहरू धेरै देखियो। तर उनीहरूले चाहिँ यहाँनिर तपाईँको इम्प्लिमेन्ट भन्छ नि होइन, त्यसमा चाहिँ उनीहरू जिरो क्या, कुरो चाहिँ कार्यान्वयन पक्ष चाहिँ जिरो।
कार्यान्वयन पक्षमा जिरो।
त्यो भएर अब धेरै होइन मैले त्यस्तो मैले भन्ने गरेको छु कि हिजोको दिनमा हामी नेपाली त राजनीति होइन चेतना चाहिँ एकदमै चाहिने भने धेरै भएकोमा होइन मान्छे कुनै न कुनै पार्टीसँग जोडियो होला, तर कहिले पनि त्यो पार्टीको चाहिँ शीर्षस्थ नेताहरूलाई चाहिँ एउटा इज्जतको साथ बोलाउनु होइन, उहाँको नाम लिन चाहिँ कहिले पनि त्यो मनबाट आएन क्या, किनभने उहाँहरूको आचरण नै त्यो खालको थियो। तर हर्क साम्पाङ चाहिँ मैले भने नि उहाँलाई चाहिँ मैले धेरै फलो गरेँ। हुन त म उहाँलाई चाहिँ तुरुन्तै उहाँ जुन सुरु गर्नुभयो अभियानहरू त्यसमा कुदेर आएको पनि होइन क्या, उहाँलाई धेरै मैले बुझेर होइन उहाँको भिडियोहरू होइन उहाँको सामाजिक सञ्जालमा जुन उहाँले चाहिँ एउटा इमान्दारिताको चाहिँ निरन्तरता देखाउनु भयो नि, अब सुरुमा होइन त्यत्तिकै लागि मेयरमा जित्नुभयो, मेयरमा जित्दा पनि उहाँको त्यही जनताको नाला लागि खोला नाला वन जङ्गल होइन कहाँ छ चाहिँ गाह्रो अप्ठ्यारो उहाँको आफ्नो उसले सब भ्याउन्जेल भनौँ न होइन, कति साधन स्रोतले जति भ्याउँछ त्यति नै त गर्ने हो मान्छेले, तर त्यो कुरोलाई निरन्तरता दिनु भनेको चाहिँ ठुलो कुरो हो क्या। त्यो मानेमा चाहिँ हजुर
यो मैले जस्तो योभन्दा अगाडि मैले हजुरलाई भने नि, यो एडिक्सन जस्तै गरेर देखिन्छ। यो पुरै पूर्ण रूपमा तपाईँ चाहिँ श्रमदानमै अहिले व्यस्त, तपाईँको जीवनै के हो भन्दा
हजुर यसलाई म चाहिँ एडिक्सन त भन्दिनँ, मेरो चेतना भन्छु क्या यसलाई चाहिँ म।
चेतना त्यो खालको। किन अब यतिको नेतालाई चाहिँ अहिले हामीले साथ दिउँ भने कहिले दिने, कसलाई दिने होइन?
तर यसो पनि होला नि, तपाईँको ठाउँमा अरू कोही भइसक्ने स्थिति थिएन, तपाईँ चाहिँ आर्थिक रूपले सम्पन्न जति हुनुपर्ने थियो त्यो भइसक्नुभयो, त्यही भएर पनि सजिलो भयो।
हजुर हो, हो त्यो पाटो पनि हो होइन। मैले सबैलाई त्यही भन्छु, सबैले म जतिको होइन अब टाइम दिएर हिँड्नु नसक्ला, तर पनि टाइम चाहिँ दिनुपर्छ जति तपाईँहरू खाली हुन्छ भन्छु। मेरो चाहिँ तपाईँले भने जस्तै मैले परिवारलाई पनि के भनेको छु भने अब मैले मेरो आफ्नो निजी लागि, मैले परिवारको लागि होइन यत्रो विदेशमा चाहिँ अब 23, 24, 25 वर्ष चाहिँ होइन गरेँ। अब कमसेकम हाम्रो एउटा चाहिँ आर्थिक अवस्था पनि होइन अब स्टेबलै छ होइन। त्यो हिसाबले चाहिँ अब चाहिँ म आफ्नो जो सामाजिक काम होइन र आफूले जुन मन परेको चिज गर्छु है भन्ने हिसाबले म चाहिँ अब हर्क साम्पाङलाई नै सघाउँछु भन्ने हिसाबले नै मेरो घरबाट त्यो कुरै पनि भएको क्या।
परिवारलाई छोडेर हिँड्नुभएको चाहिँ कति भयो तपाईँले आजसम्म?
अहिले भयो होला अब यो उता दार्चुला जानुभन्दा 1 महिना अगाडि, त्यहाँदेखि दार्चुला 3 महिना, त्यो 4 महिना, 5 महिना, अराउन्ड 5 महिना जति भयो।
एराउन्ड 5 महिना, 5 मन्थ चाहिँ भइसक्यो।
भिडियो कलमा डेली हुन्छ, जस प्रविधिलाई त्यो भएर म धन्यवाद दिन चाहन्छु होइन।
अनि सुन्नुमा आउँछ तपाईँको चाहिँ काठमाडौँमा तपाईँको निवास साथै तपाईँले त्यहाँनिर विद्यालय पनि सञ्चालन गर्नुहुन्छ, तपाईँको निजी विद्यालय छ।
त्यो चाहिँ यस्तो छ, पहिला मैले चाहिँ कसो भने मैले भने तपाईँलाई अघि नै अलिकति राष्ट्रवादी तरिका होइन, देशभक्ति। मेरो छोरो हङकङमा जन्मेको हो, अनि उतै बस्दा चाहिँ तपाईँ नेपाली फिटिक्कै नबोल्ने क्या, खालि इङ्ग्लिस मात्रै बोल्ने। अनि यसरी त हुँदैन, एउटा इङ्ग्लिस जान्दै गर्दा आफ्नो मातृभाषा नै बिर्सिन्छ भने, आफ्नो नेपाली त नै बिर्सिन्छ भने चाहिँ हुँदैन भनेर अनि छोरालाई ल्याएर नेपाल आए पढाउनु भनेर। अनि स्कुल छेउछाउमा स्कुल चाहिँ अलिकति राम्रो खालको स्कुल नभेटेको अवस्थामा चाहिँ अनि अब आफ्नो घर पनि अब भएको अब 5-6 तले घर हुँदा चाहिँ अब यसो आइडिया भयो क्या, किन घरमै पनि नखोल्ने, स्कुल नखोल्ने, अब छोराको लागि होइन घरमा पनि भयो एउटा पेसा।
तपाईँको चाहिँ ललितपुर कुपन्डोल घर होइन?
हजुर मेरो होइन इमाडोल, हजुर इमाडोल हो, बुझियो भन्ने ठाउँमा।
इमाडोल।
अनि त्यो ठिक्क त्यो मैले पनि त्यो खालको सोचिराखेर अनि एउटा राम्रो खालको प्रिन्सिपल भेटायो भने चाहिँ भनेर ठ्याक्कै उहाँ एकजना भेट्नुभयो क्या, मलाई प्रस्ताव राख्यो, उहाँले पनि ओके गरिहाल्नु भयो। अनि हप्ता 10 दिनमा पो तपाईँको अब मन्टेसरी त इजी नै हुन्छ नि, आफ्नो मेन त फाउन्डेसन आफ्नो घर भएपछि अरू सामग्री जोड्नु त समस्या भएन। 8-10 लाख रुपियाँ खर्च गरेपछि त्यो सबै सेटअप भइहाल्यो, तपाईँले भनेको हो। तर अहिले चाहिँ पछि म त्यो फेरि त्यसको पनि कहानी छ तपाईँको, जब भूकम्प आएपछि चाहिँ हजुर अलिकति विद्यार्थीको चाप पनि तपाईँको आधी कम भयो क्या, किनकि सबै तितर बितर भयो नि त, मान्छेहरू चाहिँ कसैको जब होइन खोसियो, कसैको के के भएर गाउँ फर्क्यो, त्यो हिसाबले।
72 सालमा।
अनि आधी नै भएपछि न त्योभन्दा अगाडि चाहिँ राम्रै कमाइ भएको थियो, महिनामा जस 3-4 लाख रुपियाँ कमाइ हुन्थ्यो। म आफै पनि खर्थेँ, अब त्यहाँ पनि म आफै पनि त्यो भ्यान चलाएर हिँड्थेँ क्या। म चाहिँ फेरि यस्तो म काममा चाहिँ म कहिले पनि क्या त्यो मनले चाहिँ मलाई चाहनुपर्छ होइन, मैले चाहिँ म चाहनुपर्छ, त्यो काम चाहिँ मैले कुनै पनि काम सानो ठुलो गरिनँ होइन, तर म आफू चाहिँ सेटिस्फाई हुनुपर्छ त्यहाँनिर होइन।
तपाईँको त स्वयं निजी विद्यालय भएपछि त।
अब त्यो भएपछि अनि त्यसरी खोलेर अहिले चाहिँ तर पछि म फेरि हङकङ जाने पर्ने भयो। अनि यसो 1-2 वर्ष फेरि हङकङ जानु पऱ्यो भन्ने हिसाबले चाहिँ पछि पार्टनर आएको थिएँ, पार्टनरसँग पनि अब पार्टनर आफू बाहिर, पार्टनर हुँदाखेरि त्यो भएन भनेर फेरि सबै अहिले चाहिँ छैन। अनि
अहिले चाहिँ विद्यालय चाहिँ छैन, घर मात्रै।
घरमा चाहिँ छ अहिले। विद्यालय चाहिँ मेरो घरमै थियो। फेरि त्यो कस्तो भने मैले चाहिँ आफ्नै उसबाट क्या वान एम्स भनेर आएको थिएँ क्या, वान एम्स मन्टेसरी।
विद्यालयको नाम नै थरबाट।
किनकि म चाहिँ अलिकति हरेक कुरो भन्यो नि राष्ट्रवादी तरिकाले आफ्नो एउटा पहिचानको पनि होइन यसो उयो गर्ने। अनि यो 1-2 महिना जति भयो क्या, त्यो धेरै क्राउड भयो घरमा, त्यो हिसाबले चाहिँ अनि मैले अब साथीभाइ नै थियो, उहाँलाई रिक्वेस्ट गरेर अहिले उहाँले पनि स्कुल सार्नु भएको छ, तर नाम चाहिँ त्यही छ, त्यो तरिकाको छ भएको हो खास, त्यसरी चाहिँ सुरु भएको स्कुल।
सुरु भएको थियो र तपाईँ त्यो सबै छोडेर अहिले श्रमदानमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको दिनचर्या नै श्रमदानमा बितिरहेछ।
म चाहिँ यसमा हजुर हो, म चाहिँ यसमा के भन्छु भने हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। के मानेमा भने तपाईँ हामीले कहिलेकाहीँ राम्रो गर्छु भन्दा पनि त्यो ठाउँ पाइरहेको हुँदैन नि त होइन। प्लेटफर्महरू सामाजिक काम गर्छु भने चाहिँ अन्धाधुन्दा होइन जता जे जे गरेर त भएन, एउटा प्लेटफर्म, एउटा चाहिँ अभियान, एउटा चाहिँ तपाईँको होइन भिजन विचार त हुनु पऱ्यो। त्यो हिसाबमा चाहिँ उहाँले जुन अहिले हामीलाई एउटा प्लेटफर्म दिनुभएको छ होइन, एउटा चाहिँ विचार दिनुभएको छ, एउटा हर्कवाद जुन उहाँले चाहिँ होइन प्रतिपादन गर्नुभएको छ, त्यो हर्कवाद चाहिँ एउटा चाहिँ हाम्रो लागि चाहिँ ठुलो अवसर पनि हो भन्छु क्या। यहाँ मैले त्यो एउटा कुरा के पनि भन्नु, मैले भाइलाई के जोड्छु भने यहाँ मान्छे कति चाहिँ देख्छु ए हर्क साम्पाङलाई कति सघायो अब सघाउँदिनँ भन्छ कि, मलाई हाँस उठ्छ क्या। यो हामीले हर्क साम्पाङलाई सघाएको होइन, उसले के पाएको छ र योबाट होइन। जति हामीले मैले भने दार्चुलामा गएँ म 3 महिना गरेँ, त्यहाँ हर्क साम्पाङले के पाउनु भयो र? त्यो बरु मैले चाहिँ आफ्नो आत्मसन्तुष्टि पाएँ होइन, कमसेकम देश र जनताको लागि, त्यहाँको चाहिँ गरिब दुःखी होइन विकटको एउटा नेपालीको लागि चाहिँ होइन मैले अहिले चाहिँ पुल बनाउनुमा चाहिँ मेरो पनि भूमिका रह्यो, अहम भूमिका। त्यो हिसाबले चाहिँ म आफू चाहिँ कृतज्ञ भएँ, म आफूलाई चाहिँ भाग्यमानी ठानेँ क्या। किनकि कमसेकम अब भोलि मरेर लाँदा मैले भने यत्रो वर्ष मैले आफ्नो लागि गरेँ, त्यो त मेरो नितान्त परिवार र मेरो लागि मात्रै भयो होइन। तर अहिले जब यो हर्क साम्पाङको हर्कबहादुर होइन सँग जोडेर हिँडेपछि चाहिँ मलाई आफूले आफूलाई गर्व पनि लाग्छ र धेरैजनाले मलाई देश विदेशबाट चिन्नु पनि भएको छ क्या। अब म जो चाहिँ हिजो एउटा चाहिँ गुमनाम मान्छे हो नि त होइन, हो मैले आफ्नो कमाएको थिएँ, म गाडी चढाइहिँड्थेँ, म होइन रमाइलो गरेर घुमिहिँड्थेँ, एउटा चाहिँ त्यो खालको विलासी जीवन त बिताएको थिएँ। तर एउटा सामाजिक दृष्टिकोणले हेर्दाखेरि भोलि गएर आफूले आफैलाई फर्केर हेर्दा मैले चाहिँ के गरेछु त होइन, हामी नेतालाई चाहिँ गाली गरिरहेको छौँ, तर मैले चाहिँ के गरेको रहेछु देशको लागि, यो समाजको लागि भन्दा त केही पनि थिएन। तर जब अब त मलाई होइन कमसेकम धेरैजनाले पनि रेकमेन्ड पनि होइन, उहाँले रेकगनाइज गर्नुहुन्छ, ओहो तपाईँ त होइन यस्तो दार्चुलामा यति दुःख गरेर आएको ल है, त्योभन्दा चाहिँ मैले त्यही भनेँ क्या, यो त मैले आफ्नो आफ्नो लागि गरिरहेको छु, मेरो गुडविलको लागि होइन।
अब जस्तो गरेर नि श्रमदाताहरूमध्ये पनि तपाईँ को अलिकति फरक, मैले देखेको फरक चाहिँ तपाईँ यस्तो श्रमदाता हुनुहुन्छ नि, तपाईँ पजेरो चढेर आउनुहुन्छ होइन, पजेरोमा हिँड्नुहुन्छ, पजेरोमा सुतिदिनुहुन्छ। अब यो त हेर्दाखेरि पनि एक खालको विलासी जीवन नै छ नि अहिले पनि होइन र? तपाईँको के लाग्छ?
अब यो चाहिँ यस्तो छ, अब साधन चाहिँ अब त्यही छ होइन, साधन चाहिँ मैले त्यही चढिरहेको छु। तर कस्तो भने कर्ममा चाहिँ फरक छ। तपाईँको मैले भने नि तपाईँको यस्तो लाग्छ कि जहाँ चाहिँ गाह्रो साह्रो परेको छ, जहाँ चाहिँ होइन एकदमै अलि श्रमदानको कुरोहरू चाहिँ अलिकति कठोर खालको श्रमदान छ, त्यहाँ चाहिँ म पुगौँ भन्ने लाग्छ क्या। हो त्यो ट्रान्सपोर्टेसनको लागि होइन, तपाईँको यातायातको लागि चाहिँ मैले अहिले त्यही गाडी चढाएको छु।
अनि तपाईँ सुत्नलाई चाहिँ गाडीमा चाहिँ किन सुत्नु भएको त?
त्यो चाहिँ मैले के, म चाहिँ यस्तो हो क्या, म एकदमै मान्छे पहिल्यैदेखि आइपऱ्यो भने जे पनि गरिहाल्ने क्या। म के कुरोमा म पछि हट्नु मलाई होइन, म त्यो मन लाग्दैन, मेरो आफ्नो नेचरले पनि मेरो जुन खालको मेरो होइन उयो छ त्यसले पनि दिँदैन। यो चाहिँ किनभने अब यहाँ चिन्डो अहिले यो कुरोमा है, यहाँ जो चिन्डो डाँडा सुनिमा पारुवाको प्रतिमा निर्माण स्थलमा चाहिँ अब यो तलबाट आउने जाने, अब म त अझै रामधुनी बस्ने होइन, पहिला कस्तो भयो भने धरानमा काम हुँदाखेरि धरानमा सुत्थेँ होइन, कहिले गाडीमा कहिले तपाईँको धरानमा चाहिँ छैन, अहिले छैन, धरानमा जग्गा जमिन चाहिँ छ रामधुनी, त्यो हिसाबले त्यहाँ धरानमै सुत्थेँ।
तपाईँको त धरानमा पनि घर छ होइन? ए, रामधुनी चाहिँ तपाईँको पुरानै घर।
अब अहिले यहाँ काम हुन्छ, अनि यहाँबाट फेरि बिहानै आउनुलाई त होइन तपाईँको आउने जाने अब टाइम पनि वेस्ट हुन्छ होइन, फ्युलको पनि कुरा आउँछ। त्यो हिसाबले बरु अब आवश्यकता अनुसार किन यहाँ नसुत्ने, अब मलाई गाडीमा सुत्नु कम्फर्टेबलै लाग्छ फेरि होइन। मैले भने तपाईँले भने म विलासीमा विलासी जीवन बिताएको मान्छे हो, अब तपाईँको कठोरमा आइपऱ्यो भने कठोरमा भन्दा कठोरमा को लागि पनि मलाई सहज लाग्छ क्या। त्यो तरिकाले हिजो म चाहिँ त्यो तरिकाले सङ्घर्ष पनि गरेर आएको हो, त्यो तरिकाले मैले एउटा चाहिँ उच्च बिन्दु खालको विलासी जीवन पनि बिताएकै हो होइन। तर अब अहिले हेर्दाखेरि चाहिँ म फेरि त्यसै म कति त त्यस्तो हुन्छ नि होइन, हो यो पैसा कमायो अब यो चाहिँ यसले चाहिँ दुःख भन्ने कुरा चाहिँ गर्नै माग्दैन भने म त्यो खालको होइन। म चाहिँ अब तपाईँ भोलि आइपऱ्यो अब पर्नुभयो उस्तै अब त्यस्तै खालको ठाउँमा जानु भने त्यो तरिकाले हिँडिदिन्छु, नभए चाहिँ मलाई यो जीवनसँग जीवनलाई एडजस्ट गर्नु क्या, यो जीवनलाई चाहिँ
आध्यात्मिकतिर लाग्नुभयो हो तपाईँ?
आध्यात्मिक त होइन, म फेरि आध्यात्मिक चाहिँ मलाई म यो चाहिँ श्रमलाई चाहिँ यो चाहिँ मेन कुरो मेरो चाहिँ श्रम हो क्या।
तपाईँको चाहिँ श्रमदानै हो।
किन नेपाल यस्तो देश हो जहाँ चाहिँ अब हिजोको दिनबाटै बिगार्दै आएको छ नि, यो त होइन सयौँ वर्षदेखि बिग्रेर आएको छ नि त। त्यो एउटा आर्थिक त हामीले म जतिको मान्छेलाई थाहा छ, यहाँ भन्छ मान्छेहरूले ए यो सरकारले गरेर उसो हो, तपाईँको प्रशासनिक ठाउँमा सुधार गर्नु चाह्यो भने सुधार गर्ने ठाउँ छ, तर आर्थिक उन्नति गर्नुको लागि चाहिँ यहाँनिर श्रम बिना अर्को उपाय छैन क्या।
अब जस्तो गरेर म तपाईँको विगततिर पनि आएँ, किनभने तपाईँसँग संवाद गर्नुभन्दा अगाडि मैले पनि केही खोज त गरेँ होला।
हजुर,
तपाईँ योभन्दा अगाडि नेपाली काङ्ग्रेसको क्षेत्रीय सदस्य हुनुहुन्थ्यो होइन?
अब त्यो त
यत्र तत्र सर्वत्र तपाईँको फोटोहरू गगन थापा लगायत चाहिँ पार्टीका कङ्ग्रेसका ठुला नेताहरूसँग भेटिएको पनि छ।
ए हजुर हजुर
अब त्यति बेलाका प्रजातान्त्रिक समाजवादले तपाईँलाई पोल्यो, अहिले त हर्कवाद भन्दै हुनुहुन्छ, यो के हो यस्तो?
होइन यस्तो हो, त्यो उसमा त अघि पनि मैले भनेँ नि, म त तपाईँको कति साल भन्यो नि, साल चाहिँ ठ्याक्कै याद भएन, हङकङमै प्रवासी अब नेपाली काङ्ग्रेसको भातृ होइन विदेश प्रवास सङ्गठन प्रवासी सङ्घ हङकङ भन्ने थियो होइन, त्यसको चाहिँ उपाध्यक्ष भइसकेको मान्छे।
एनआरएन
त्यो भनेको हाम्रो गगन थापा चाहिँ पहिलोचोटि केन्द्रीय सदस्य भएर हङकङ आउनुभएको थियो क्या।
त्यति बेलै? ए, तपाईँ त्यति बेला चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो प्रवासी नेपालीको।
त्यतिखेर प्रवासी होइन नेपाली उसको चाहिँ त्यहाँको चाहिँ अब उपाध्यक्ष भइसक्यो। अनि त्यस्तो त्यो हिसाबले त त्यहाँ हामी त यति नजिक भइयो नेता, जति पनि हङकङ आउने नेता काङ्ग्रेसको नेताहरू सबै उहाँसँग, जस्तै सुशील कोइरालाहरूसँग त म त साइक्लिङ उनीहरूलाई डुलाउने होइन।
तर तपाईँ चाहिँ आधिकारिक काङ्ग्रेसको चाहिँ क्षेत्रीय सदस्य हुनुहुन्थ्यो त्यो बेला मोरङदेखि?
अरू होइन, यताबाट यहाँ सुनसरीमा चाहिँ यस्तो भएको, मलाई त त्यो खासमा त्यहाँको साथीभाइहरूले चाहिँ एक प्रकारको जबरजस्ती हो। मैले चाहिँ कसो भने यसो हेरेको, अब त्यहाँ पहिलादेखि अब उहाँहरू चाहिँ त्यो काङ्ग्रेसकै नेतासँग हिमचिम चाहिँ भएको हो, म त्यो क्रियाशील लिएको मान्छे पनि होइन क्या। तर यहाँ चाहिँ के चाहिँ भयो भने मैले चाहिँ अस्ति स्थानीय चुनावमा चाहिँ अब म गाउँ बसेर यसो भने त्यहाँ एउटा गाउँमा वडा अध्यक्ष उठेको थियो भाइ, अब नगरमा पनि एउटा भाइ अर्को उठेको थियो। अनि यिनीहरू राम्रो हो युवाहरू होइन, राम्रो हो, यिनीहरूलाई सघाउनुपर्छ भन्ने हिसाबले चाहिँ म लागि परेको हो होइन, सघाएको हो।
कङ्ग्रेसमा आस्था राख्दा के भयो त? कङ्ग्रेसले पनि यो देशमा त पञ्चायत फाल्न त्यत्रो भूमिका खेलेको छ, कङ्ग्रेस आफैमा खराब त होइन नि।
होइन, यो कुनै पनि हुन त वादहरू खराब हुँदैन, व्यक्ति खराब हुन्छ होइन।
व्यक्ति खराब हो।
त अवश्य म त्यसमा चाहिँ एग्री छु। तर कस्तो भने नि त लिगेसी चाहिँ हुँदो रहेछ क्या फेरि। त्यो हिजोको तिनीहरूले जुन बिगार्दै बिगार्दै ल्याएर त्यसलाई थप्दै सपार्ने होइन, बिगार्नेतिर गयो नि त, झन् बिग्रिँदै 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 होइन। अनि काङ्ग्रेसमा चाहिँ म त्यस्तो भएको हो। खासमा मलाई चाहिँ साथीहरूले अब होइन यतिको जतिको दाइ अब इमान्दार छ होइन, यतिको भएको मान्छेलाई समेट्नुपर्छ भनेर उहाँले चाहिँ त्यो अरूको के अरे क्रियाशील नम्बरमा चाहिँ मलाई चाहिँ क्रियाशील सदस्य बनाएर त्यसरी गर्दै हो के।
ए भनेपछि आधिकारिक चाहिँ क्रियाशील सदस्य चाहिँ काङ्ग्रेसको लिएको छैन भने नाम चाहिँ गइसकेको हो।
अहिलेसम्म मैले लिएको छुइनँ उसले, नाम चाहिँ त्यसरी गएको, मैले भक्कु सघाउनु सघाएको हो क्या।
तपाईँलाई यसरी भन्दा के हुन्छ त? काङ्ग्रेस छोडेर श्रम संस्कृति पार्टी आउनुभएको हो भन्दा चाहिँ के हुन्छ?
होइन, त्यस्तो त होइन हो। मैले पनि तपाईँको आर्थिक रूपले, नैतिक रूपले, सामाजिक रूपले उहाँले मजाले सघाएको पनि हो होइन। अब गगन थापा चाहिँ कस्तो भने मैले भने नि उहाँ चाहिँ एकदम भर्खरको हुँदाखेरि होइन, त्यतिखेर होइन मैले त्यतिखेरको उहाँहरूको जुन आन्दोलन जुन विद्यार्थीकालमा चाहिँ नेवी सङ्घको सभापति थियो नि त होइन, त्यहाँदेखि चाहिँ उसलाई त्यो नोटिस गरेको अनि मन पनि पर्थ्यो।
उहाँ त प्रखर नेता हो नि। हो हो हो,
अनि त्यसरी हङकङ आउँदा चाहिँ मैले उहाँलाई भने, तिमी नै भन्थेँ क्या, भाइ तिमी आज होइन कुनै भोलि जो एक दिन चाहिँ नेपालको प्रधानमन्त्री हुन्छ है भनेको कुरो गरेँ। अब त्यसरी गफसफ गर्दै हिँड्यो नि त, कार्यक्रममा आएको थियो।
हजुर हजुर।
त्यतिखेर हाम्रो यो के अरे हाम्रो गोपाल मानसिंह दाई, उहाँहरूको भाउजू थुप्रै आएको थियो काङ्ग्रेस नेताहरू। त्यसरी भनेको मान्छे हो होइन। तर म चाहिँ त्यसरी लागि परेर मरिमेटेर, किनकि मैले भनेँ नि अब नेताहरू अहिले पनि त यो हुन त अब हर्कबाद भन्दैछु म होइन, यो हर्कबाद भोलि गएर त यो खराब मान्छे भन्दा यो हर्कबाद बदनाम त हुनसक्छ नि होइन।
तपाईँहरूको पनि त पार्टी नै हो नि अहिले त, श्रम संस्कृति पनि त पार्टी हो नि।
हो होइन, म त्यो भन्दैछु भाइलाई त्यसमा के। अनि मैले अहिले मलाई के ठिक लाग्छ भने हाम्रो श्रमपिता अध्यक्षज्यूको चाहिँ उहाँले चाहिँ त्यो कसैले नराम्रो गर्दैछ या त पार्टी हित विरोधी या त समाजको या त्यस्तो खालको भनौँ न, त्यसो छ भने उहाँले बैठक नराखी चाहिँ स्ट्याटसबाट जुन कारवाही गर्नुहुन्छ नि, हो त्यो चाहिँ मलाई ठिक लागेको छ कि। किनकि अहिले नेपालमा चाहिँ डिक्टेटरसिप भन्ने खालको हुनैपर्छ कि के यो जबसम्म नेपाल देश छ नि तपाईँ हामी चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड होइन एउटा।
ए यो ठिक छ। तपाईँले चाहिँ यो ठिक भन्दै हुनुहुन्छ, फेरि तपाईँहरूकै पार्टीका कतिपय चाहिँ श्रमदाताहरूले, तपाईँहरूको त श्रमदाता भन्छ क्यारे, धनकुटाको लाक्पा तामाङज्यूले के लेख्नु भएको छ थाहा छ?
हजुर
अनुशासन विभाग चाहिँ बनाउनु पर्यो, अनुशासन विभाग नबनाए भएन भनेर अघि लेखिराख्नु भएको छ। यो तपाईँहरू बिचमै विमति छ।
अब होइन होइन त्यो त यहाँ
फेरि साम्पाङज्यू के भन्नुहुन्छ भने अनुशासन विभागको प्रमुख नै म हो नि भन्नुहुन्छ।
हो, हामीले मान्ने उहाँलाई किन भन्नु न, यहाँ त नियतको कुरा आउँछ नि त भाइ। जसले चाहिँ गलत नियत आउँछ त्यसलाई अनेक थरी चाहिन्छ, हामीलाई केही पनि चाहिँदैन।
चाहिँदैन।
हामीलाई काम गर्ने ठाउँ बरु म भन्छु श्रमपिता हर्क सामाङ अध्यक्षज्यूलाई अझै धेरै धेरै ठाउँ चाहिँ आह्वान गर्नुहोस् होइन, तपाईँको श्रमदानको ठुल्ठुलो योजनाहरू कार्यक्रमहरू चाहिँ होइन आह्वान गर्नुहोस्। अब मैले त अझै उहाँलाई अझै झकझकाइरहेको छु, अहिले कुनै एउटा चाहिँ विकट ठाउँमा फेरि एउटा झोलुङ्गे पुल चाहिँ होइन तपाईँले आह्वान गर्नुहोस्, किनकि हामी त अब दक्ष भयो नि त झोलुङ्गे पुलको लागि। म त्यही भएर अहिले के भन्ने गरेको छु मैले, अब हामी 1.5 महिनामा बनाउन सक्छौँ। हिजो त किनकि हामीले त छामेर बनाएको हो नि त। म आफै भन्दैछु झोलुङ्गे पुल हिँड्न डराउने मान्छे म, फ्रन्ट लाइनमा बसेर चाहिँ म त्यो डेक बुन्ने काममा होइन, डेक गर्ने लट्ठा तान्ने गऱ्यो भने अब त्यो खालको हाम्रो एउटा कन्फिडेन्स क्या।
दार्चुलाको
हामी चाहिँ कस्तो भने अब श्रम संस्कृति पार्टीको हिसाब गर्दा पार्टी हामी श्रमदाताहरू चाहिँ झोलुङ्गे पुलको लागि एउटा टिम चाहिँ हामी एक्सपर्ट टिम भइसकेका छौँ क्या।
अनुभव भइसक्यो।
हामी म, नवीन भाइ, प्रसाद भाइ होइन, अब डम्बर सर त उहाँ इन्जिनियर भइहाल्नु हो र अरू लगायत पनि थुप्रै होइन हुनुहुन्छ। अहिले हामीलाई कतै चाहिँ एउटा झोलुङ्गे पुल लु बनाउनु पऱ्यो भने नि हामीले त्यहाँ गएर केही जोखना हेरिराख्नु पर्दैन। अब जाने इन्जिनियरले चाहिँ होइन तपाईँ सर्वे गरेर चाहिँ डिपिआर बनाइदिएपछि ड्याङ्गी ड्याङ सुरु गरिहाल्छ।
अब कतिले चाहिँ नि वानेम सर,
अनि त्यो अनि म सकाइहाल्छु। अनि यो जुन अहिले तपाईँ अरू अरूको कुरो गर्नुभयो नि, यिनीहरू त जोखेर तौलेर होइन विचार गरेर विचारित तरिकाले आएको नि पार्टी खोलिसकेपछि, जब राष्ट्रिय पार्टी भयो नि अनि आएको हो नि त। ठिकै छ, उहाँहरू आउनुभयो, म स्वागतै गर्छु होइन, म त्यस्तो खालको कुनै त भन्दिनँ। तर अब उहाँहरूले अब आउने साथीहरूले चाहिँ हाम्रो हर्क साम्पाङ जो अध्यक्षज्यू, हामी त म त श्रमपिता भन्नु रुचाउँछु, किनकि उहाँ श्रमबाट चाहिँ जन्मेको हो नि त यो पार्टी त। उहाँलाई सिकाउनु थाल्ने छ कि या कतिले हेर्छ कि स्ट्याटस लेख्छ, एउटा बाफ्रे एउटा त्यो लेभल पनि पुग्नुपर्छ नि त हौ कुरा गर्नु।
होइन, तर पार्टी अध्यक्षज्यूलाई सुझाव त दिन पायो नि पार्टीमा।
तर
पार्टी एक व्यक्तिको त हुँदैन नि, पार्टी त तपाईँको पनि होला, उहाँको पनि होला, लाक्पाजीको पनि होला, प्रसाद सरको पनि होला, सबैको होला नि पार्टी त।
होइन, सुझाव त यस्तो नि भाइ, यस्तो नि अवश्य पनि हो, अवश्य पनि। यहाँ सुन्नुहोस्, अब त्यो कुन मानेमा सबैको हो भनेदेखि जुन चाहिँ देशको हितमा, पार्टीको हितमा होइन, अनि चाहिँ तपाईँको नेपाली जनताको हितमा छ, त्यो मानेमा हामी सबैको हो।
सबैको।
तर यहाँ चाहिँ पद लिने होइन, काम नगर्ने, श्रमदान नगर्ने, श्रमदानको टी सर्ट लगाउनु चाहिँ होइन, तपाईँको चाहिँ लाज मान्ने, अनि त्यो पुरा त्यो भ्रष्टाचार म भन्छु क्या, स्टिकर हुन्छ क्या एउटा स्टिकर लाउने चिटिक्क परेर होइन, अनि त्यो खालको त्यो गरेर हिँड्ने, त्यो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ पहिला श्रमदानको टी सर्ट अनिवार्य लाउनुहोस् होइन, तपाईँको आफ्नो कुनै खालको काम बाहेक होइन, इभन हिँड्दा डुल्दा पनि, किनकि यो त हाम्रो पहिचान हो नि त, यसले नै हामीलाई जन्माएको के, यही टी सर्टले चाहिँ तपाईँको यो पार्टी पनि जन्माएको र यो पार्टीलाई चाहिँ राष्ट्रिय पार्टी पनि बनाएको हो
श्रमबारमा यो टी सर्ट चाहिँ पहिचान हो। यो खास टी सर्ट पहिचान हो कि तपाईँहरूको श्रमदान अभियान चाहिँ पहिचान हो?
होइन। म त श्रमदान र टी सर्ट त सँगसँगै जोडिएको छ नि। अब भाइले चाहिँ म मात्रै धनबहादुर लिम्बू होइन अब भने छाला उकाएर निकाल्न थाल्यो भने त यो त एकअर्काको परिपूरक हो। जस्तै जब श्रमदान सुरु गर्नुभयो श्रमपिता हर्क साम्पाङज्यूले, यो टी सर्ट पनि सबै यो हाम्रो हो।
त्यही भएर चाहिँ तपाईँहरूले झन्डाको परिकल्पना नगर्नु भएको रहेछ, सबैको शरीरमा टी सर्ट हुनु पर्यो।
झन्डा चाहिँ किनभने झन्डाले चाहिँ अलिकति डिभाइड गर्छ भन्ने खालको कुरो पनि भयो र त्यो अनावश्यक खर्च पनि बढ्छ होइन। बरु त्यो झन्डामा प्रयोग हुने कपडा चाहिँ बरु गरिब दुखीलाई होइन, त्यो कपडा बनाउने खर्च त बरु गरिब दुखीको कुनै घर बनाउँदा होइन, या त कुनै आवश्यकीय विकासको कामहरू गर्दा लगाउनुपर्छ भन्ने चाहिँ मानसिकता हो।
अरे यो तपाईँहरूको जस्तै टी सर्ट कुरा निकाल्नु भयो, यसलाई एक मिनट तपाईँहरू हामीले खर्च गरौँ न। यो टी सर्ट त खास तपाईँहरूले सोमबार भन्नुहुन्छ नि शनिबारलाई, शनिबारको दिन लगाउने होइन र कि बजारमा पनि, रेस्टुरेन्टमा पनि, क्लबमा पनि सबैतिर हो?
होइन, यो त हाम्रो अरूको झन्डा छ पहिचानको लागि होइन। जस्तै अरू चाहिँ फिलिलिली पर झन्डा उठाउने आउँदा त ए जस्तै रुख आयो भने काङ्ग्रेसको भनिन्छ, घामको झन्डा लिएर एमाले भनेर चिनिन्छ नि त। हामीले कसरी चिन्ने त, हामी त झन्डा छैन, माटो बोकेर हिँड्ने कुरा आएन भन्दाखेरि यो हो हाम्रो चाहिँ।
अनि उहाँहरू त विशेष उहाँहरू त चुनाव ताका मात्रै त्यसो गर्नुहुन्छ नि, अरू बेला त कहाँ तपाईँको कङ्ग्रेसको झन्डा बोकेर हिँड्छन् र?
त्यो त अब यसो नि त, दिमाग पनि त पुग्नु पऱ्यो नि त भाइ। अब झन्डा त जहिले तहिले बोकेर हिँड्नु भएन, यो त जहिले पनि लाउनु भयो नि त।
ए भनेको प्रचार प्रसारलाई सहयोग मिलोस् भनेर।
यसले गर्दा के भन्नु भने नि त्यो सबैतिरबाट यो त्यो मात्रै होइन, शरीर पनि ढाक्छ यसले, चिसो पनि होइन, अब शरीर पनि ढाक्छ यसले, प्रचार पनि गर्छ होइन। यसले फेरि तपाईँको के भने यसले चाहिँ एउटा खालको अभियानको होइन तपाईँको मोटिभेसन गरिरहेको हुन्छ क्या। जस्तै देख्दाखेरि हेर्छ नि त पछाडि यहाँनिर चाहिँ होइन हरेक कुरो छ, यहाँ चाहिँ उहाँको दिव्य उपदेशहरू छ। त्यो हिसाबले चाहिँ तपाईँले भन्नुभयो नि जस्तै उनीहरूले चुनावको बेला मात्रै गर्दा अब तिनीहरूको परिकल्पना त्यस्तै के पत्या, दिमागै त्यति पुग्यो नि त बिचराहरूको।
चुनावको बेला पार्टीको कार्यक्रममा
हिजो उनीहरूको पनि यो चाहिँ सधैँभरि गर्दा चाहिँ सधैँभरि प्रचार भइरहेको छ भन्ने भए त उनीहरूले पनि सायद टोपी बनाउँथ्यो होला, या त होइन भेष बनाउँथ्यो होला, सर्ट बनाउँथ्यो होला, उनीहरूको पार्टीको होइन झन्डाको लोगोसहितको। दिमाग पुग्नु पऱ्यो भन्छ क्या। त्यही भएर यो श्रमदान भन्ने कुरो पनि त हिजो त अरूले पनि गर्न सक्थ्यो होला नि त।
गरेको पनि हो नि,
आज होइन, त्यो चाहिँ कस्तो बेला भने नि त्यो त कुलो खन्नु त हामी पनि गएको छौँ होइन। त्यो चाहिँ कुन बेला जान्छ भने जस्तै खेतीको बेला कुलो
होइन? जस्तै माओवादी केन्द्रले पनि गरेकै हो, माओवादीले पनि तिनीहरूले निरन्तर दिन सकेन। तपाईँको चाहिँ बिपीकै पालामा पनि एउटा घरमा एउटा भैँसी हुनुपर्छ भन्ने त त्यो बेला भयो, तर त्यो चाहिँ निश्चित घरलाई भयो होला। तर समाजको लागि
हो। मैले के भन्दैछु भने यही त फरक छ त।
जस्तै एकैछिन, जस्तै समाजको लागि पनि योभन्दा अगाडि थुप्रै कामहरू भएको थिए, तर निरन्तरता थिएन, त्यति चाहिँ हो।
हो,
तर सामाजिक काम त भएको थियो नि।
त्यही त भने निरन्तर भयो। जस्तै म चाहिँ अब भनौँ न, मेरो अहिले परिवार सबै काठमाडौँ छ।
हजुर हजुर,
काठमाडौँ पुग्नु त निरन्तर म हिँड्नु पऱ्यो नि त होइन।
पर्यो,
गाडीमा भने गाडीमा, तपाईँको पैदलहरू पैदल। तर म यहाँदेखि उहाँ धरानतिर पुगेर चाहिँ अनि म उतैतिर अलमल गरेर हिँड्यो भने त गन्तव्यमा पुगिँदैन, त्यसको त अर्थ पनि हुँदैन।
पुगिँदैन। निरन्तरताको लागि ठिक छ, तर अगाडि गरेकै थिएन भन्ने चाहिँ होइन।
निरन्तर खोइ भन्दाखेरि होइन, त्यो त यस्तो हिसाबमा हो।
किनभने तपाईँको राज्यकै तर्फबाट पनि नि तपाईँको कुनै योजनाको चाहिँ यस्तो फ्ल्यास प्रिन्ट हेर्नुभयो भने, बोर्डमा हेर्नुभयो भने जनसहभागिता मार्फत अनिवार्य हुन्छ, जनश्रमदान मार्फत त बोर्डमै हुन्छ नि, परिकल्पना त राज्यले नै गरेको छ नि।
अनि त्यो त त्यही त भाइ, यस्तो के त्यो चाहिँ किताबमा गफमा मात्रै सीमित भयो। अब म भाइलाई भन्छु, म आफै टिएलओको अध्यक्ष पनि हो अनि सामुदायिक वनको अध्यक्ष पनि हो होइन।
अध्यक्ष हो,
अब त्यहाँनिर पनि आउँछ बजेट आउँदाखेरि चाहिँ टिएलओको अन्तर्गतमा 20% चाहिँ जनसहभागिता भन्छ, तर कोही आउँदैन।
जनसहभागिता मार्फत भन्छ।
अनि त्यो कसो गर्छ, त्यो पैसालाई चाहिँ त्यही मिलान गर्छ होइन, त्यही मिलान गर्छ। भाइलाई पनि राम्रो थाहा छ, मलाई पनि थाहा छ होइन।
त्यो भएर यो तपाईँको जुन चाहिँ एक प्रकारको चाहिँ उभार ल्यायो होइन, यो एक प्रकारको चाहिँ अभियान ल्यायो, यो त हर्क साम्पाङज्यूले ल्याउनु भयो नि त।
जे तपाईँहरूको पार्टीले चाहिँ व्यवहारिक रूपमा अगाडि बढाउँदैछ, अगाडि पनि थिइन्छ नभएको होइन भने नि, राज्यको तर्फबाट पनि थियो, त्यो चाहिँ व्यवहारिक रूपमा पुरा भएको थिएन।
हो,
अहिले चाहिँ तपाईँहरूको पार्टीले चाहिँ व्यवहारिक रूपमा बढाउँदैछ, यति भन्दा चाहिँ हुन्छ।
यो त अभियान भनौँ न होइन, अभियान एउटा व्यवहारिक रूपमा नि एउटा दिगो होइन रूपमा चाहिँ यसले चाहिँ कसमा परिणाम पनि दिएको छ कि।
दिएको दिएको छ।
हिजोको दिनमा त सामान्य नि, यसो कतै पुल अब हिँड्नै नहुने भयो भने त्यहाँ यसो गरेर बनाउने, या त अब कुलोमा अब पानी नै अब छिरेन, घाँसले चाहिँ होइन माटोले पुर्यो भने त्यो कुलो यसो खनिदिने, त्यतिसम्म मात्रै सीमित हुन्थ्यो।
होइन, तर यसो पनि थियो नि, जस्तै कुनै जमानामा चाहिँ नि, हुन त अब हामीभन्दा तपाईँ धेरै सिनियर हुनुहुन्छ, कुनै जमानामा चाहिँ गाविसकै समयमा पनि हाम्रै गाउँतिर चाहिँ सारा समाज मिलेर त्यही बेला बिजुली बत्ती बालेको थियो क्या श्रमदान मार्फत।
तर
तर त्यति बेला के थिएन भने क्यामेरा थिएन अहिले जस्तो, मोबाइल थिएन अहिले जस्तो, त्यही भएर प्रचार हुन सकेन।
त्यो चाहिँ यस्तो हो, मैले भने नि त्यो चाहिँ कस्तो भने नि, एउटा चाहिँ मियो बिनाको दाइँ भन्छ नि, मियो बिनाको दाइँ, त्यो चाहिँ कस्तो भने त्यहाँ त्यति उहाँहरूलाई आवश्यक पऱ्यो त्यति गर्थ्यो सको, त्यसको चाहिँ नेता थिएन नि त, जस्तै यसरी गर्नुपर्छ देशव्यापी हिसाबले भन्ने थिएन।
तर दिगो निरन्तर रूपमा श्रमदान चाहिँ बढेन भन्नु मात्रै खोजेको हो। तर समाजलाई त काम दियो नि त।
मैले भने नि त्यो जहाँ जे त्यतिखेरको गाउँको लागि आवश्यक हो त्यो गऱ्यो, त्यो सकिएको त्यहीँ होइन। जस्तै अर्को गाउँमा फेरि के आवश्यक पऱ्यो, मैले भनिसकेँ नि, जस्तै तराईमा पाहाडमा पनि हुन्छ होला, तराईमा चाहिँ खेती लाउने बेलामा चाहिँ अनिवार्य तपाईँ कुलो खन्नुको लागि उर्दी आउँछ क्या, त्यो चाहिँ सबैको लागि त्यो आवश्यक भयो त्यतिखेर तत्काल एउटा कुलो खन्यो, अब त्यो सक्यो होइन, त्यो अभियान हो भनिँदैन त्यसलाई त होइन, त्यसलाई अभियान होइन, यो त अभियान हो नि त।
आउँछ। सक्यो। तर कम्युनिस्टहरूले पनि चाहिँ नि उहाँहरूको नारा के छ भने विश्वभरका श्रमिकहरू एक हौँ, उहाँहरूको नारै छ नि। यो के भयो भने तपाईँ हाम्रो बस चाहिँ यतिमा मात्रै बढ्यो, यति धेरै लामो हुन्थेन।
हो यहीँ हजुर
भन्नु खोजेको चाहिँ तपाईँहरूले चाहिँ व्यवहारिक बढाउँदै हुनुहुन्छ, गर्नु खोजेको चाहिँ अरूले पनि थियो है भनेर चाहिँ स्वीकार्नु पर्यो।
त्यो गर्नु खोजेको चाहिँ होइन, जनता झुक्याउनुलाई होइन, किनकि गर्नु खोजेको भए त यतिखेर त्यसले परिणाम दिइसक्थ्यो होइन।
गर्न सकेनन्।
त्यो बेला भनौँ न यो कम्युनिस्ट आएको नेपालमा कति वर्ष भयो, अनि बाफरे 6 साल भने अहिले त्यो तपाईँको हाम्रो 84 होइन अहिले अलमोस्ट 83 अनि भनेपछि कति वर्ष भयो होला भन्नु त, झन् 78 होइन, 78 वर्ष होला, 77 वर्षमा खोइ त त्यसको परिणाम।
2006 सालदेखि यता आएको।
अब हामी के भन्छौँ भने नि, हामी त भर्खर तपाईँको फेरि उनीहरू त यति ठुलो स्केलमा लागेको थियो नि त, यहाँ त हर्क साम्पाङ एकजनाले सुरु गरे हो नि त, एकजनाले सुरु गर्दा यो 3-4 वर्षमा यति व्यापक भएको छ। आज सुदूरपश्चिममा तपाईँको हाम्रो मलाई खुसी लाग्छ, उहाँहरू चाहिँ डेली श्रमदान गरिरहनु, जहाँ चाहिँ श्रमदान भन्नु पनि आउँथेन हो हामी त्यहाँ जाँदाखेरि होइन, बिचराहरूलाई त्यस्तो अवस्थाको त्यहाँबाट फैलाइसक्यौँ, यो यतातिर त झन् छ्यापछ्यापी छ। त्यो हिसाबले मैले भाइलाई के भन्छ, यिनीहरूले चाहिँ जनता झुक्याउनेले ती कुराहरू गरे हो, नभए आज परिणाम आउँथ्यो। त्यो नेपालको कम्युनिस्टहरू के कम्युनिस्ट, यिनीहरू पनि कम्युनिस्ट हो, हामीभन्दा महँगो महँगो गाडी चढाइ हुन्छ, लुगा चिटिक्क लाएर होइन, खालि ढोका टोपी अनि खालि महँगो महँगो रक्सी खाएन। कम्युनिस्ट जस्तै भएको भए त आज नेपाल पनि कहाँ पुग्थ्यो र आज कम्युनिस्टै देश हुन्छ हो। म पनि हिजोको दिनमा, तर यहाँ म अब खोइ यो कसरी साथीभाइको सङ्गतले काङ्ग्रेससँग चाहिँ त्यो भयो, तर मेरो विचारधारा चाहिँ कम्युनिस्ट हो क्या, किनकि दुःख गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन, हामीले चाहिँ आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भन्ने लागि हिजोको।
तर कम्युनिस्ट भन्दैमा फेरि कम्युनिस्ट भन्दैमा गरिबै हुनुपर्छ भन्ने होइन नि।
तर म भाइलाई एउटा कुरा भनिहाल्छु ल, होइन गरिब चाहिँ हुनु पर्दैन, तर श्रम चाहिँ गर्नुपर्छ, श्रम चाहिँ गर्नुपर्छ हो नि त।
हो, गर्नुपर्छ।
म गरिब होइन नि त, म गरिब हो र तपाईँलाई हिसाब गर्ने भने त 12-15 करोड त सम्पत्ति छ नि त मसँग होइन।
त्यो त पजेरोमा सुतेकै देख्दा थाहा हुन्छ त्यो त।
अनि तर अनि म गरिब होइन, तर मैले श्रम त गरिरहेको छु नि त।
अँ अँ
हामीले कम्युनिस्ट भएर हाम्रो लागि आफ्नो लागि गर्ने होइन क्या, देश र समाजको लागि। म पो एकजना छ त कमाएको हो, मेरो गाउँमै तपाईँको गरिब छ नि होइन।
भनेको तपाईँले चाहिँ इन्डाइरेक्ट यो भन्नु खोज्दै हुनुहुन्छ कि तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ वास्तविक कम्युनिस्ट नेता हो?
त्यो व्यवहारमा चाहिँ म त्यही भन्छु, किनकि उनीहरूले चाहिँ कम्युनिस्टले चाहिँ दुःख होइन श्रम गर्नुपर्छ भन्छ नि त होइन, सादा जीवन बिताउनुपर्छ भन्छ होइन, पहिला देश चाहिँ बाँचौँ, देश जनताको लागि बाँचौँ भन्ने सोच राखेको हुन्छ नि त। तर उहाँ चाहिँ अब उहाँले आफूलाई कम्युनिस्ट पनि भन्नुभएको छैन, तर व्यवहारिक हिसाबमा चाहिँ वास्तवमा उहाँभन्दा कम्युनिस्ट चाहिँ यो देशमा अरू होइन अहिलेसम्म मैले देखेको पनि छुइनँ होइन, र छैन पनि। किनकि भनौँ नि ए बा उहाँ पनि एउटा लाउरेको छोरा, उहाँको दाजु भाइहरू चाहिँ सबै लाउरे छ, युकेतिर क्यानाडातिर छ, उहाँले चाह्यो भने त त्यो उतै जानु पनि सक्नुहुन्छ, स्टाफ होइन उतै बस्नु सक्नुहुन्छ। तर किन चाहिँ आज उहाँले चाहिँ एउटा चाहिँ 400-500 को ट्राउजर त्यो पनि वर्षौँ होइन चाहिँ एउटा चप्पल लाएर हिँड्नुहुन्छ भने चाहिँ उहाँले त आफू अगुवा भएपछि त त्यही तरिका आचरण त हुनु पऱ्यो नि त, बनाउनु पऱ्यो नि त होइन। यहाँ नेपाल अरू यहाँ कम्युनिस्ट अरू अरू समाजवाद के के भन्नेहरू त ऊ त्यो भाषणमा देख्दैन तिनीहरू। उहाँहरू चाहिँ तपाईँको चाहिँ हजारौँ हजारको जुत्ता लाएर हजारौँको कोट सुट र होइन लाख करोडको गाडी चढेर भुइँ आउँछ भाषण गर्छ, तर उसले भाषण गरेको अगाडिको तपाईँको नेपाली जनताहरूले चाहिँ तपाईँको त्यो आधी होइन खिएको चप्पल लगाएको, तपाईँको चाहिँ होइन त्यो सिलाएको टालेको लुगा लगाएको देख्दैन नि त।
तर यसो होला नि, त्यस विषयमा त गम्भीर छलफलै गर्दा बहस गर्दा उहाँलाई चाहिँ फाटेको ट्राउजर चप्पल लाउने भनेको त उहाँको बाध्यता होइन नि त, त्यो त उहाँको रहर हो।
म होइन रहर होइन, होइन होइन होइन, भाइलाई के भन्छु भने नि
रहर र बाध्यता त फरक विषय हो नि त। उहाँ यतिकै पनि राष्ट्रिय दलको नेता होइन, यतिकै पनि चाहिँ मासिक त उहाँहरूको चाहिँ एउटा सांसदको भत्ता हेर्नुहोस्, त्यसमाथि पनि अघि तपाईँले उहाँको ब्याकग्राउन्ड त भनिहाल्नुभयो होइन।
यस्तो हो ल। तपाईँको चाहिँ म चाहिँ होइन नेपालीको चाहिँ नेपालको लागि नेपाली जनताको लागि हितमा काम गर्छु नेपाली जनता भन्ने, अनि चिटिक्कै तपाईँको हप्ता पछि या त डेली भयो भने चाहिँ कोट सुट फेर्दै हिँड्ने हो भने उसले कसरी नेपाली जनता त तपाईँको यति दर्दनाक अवस्थामा छ होइन। जस्तै म दार्चुला होइन त्यत्रो 3 महिना बसेँ, त्यहाँनिर तपाईँको यस्तो यस्तो छ कि अब त्यति कठिन जाडोमा पनि अब सामान्य लुगा लगाएर हिँड्छ। अनि हामी त्यसै नहुने त कि हामी चाहिँ छ भनेर तपाईँको भोलि अब यहाँ त त्यसो भने त भोलि होइन कम्पिटिसनै पऱ्यो भने त सुनकै लुगा पनि लाउन सकिन्छ होला नि, अनि लाउन सकिन्छ भने लाएर हिँड्ने त त्यो त नेतै भएन नि त।
त्यो त निजी विचार होइन र, त्यो त तपाईँको निजी विचार हो नि, तपाईँले जे लाउनुहोस् न।
नेता होइन होइन, नेता भन्ने कुरो कस्तो हुनु पर्यो भने जो चाहिँ जनता होइन, जो चाहिँ एकदमै होइन ज्यादाभन्दा ज्यादा जनताको चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो क्या, उहाँको चाहिँ प्रतिनिधि हुनु पऱ्यो हामी।
होइन,
जस्तै मलाई पनि मैले भने नि यो
प्रतिनिधि हुन ठिक छ, तपाईँको कुरा एकदम सही छ सर होइन, प्रतिनिधि हुनुपर्छ कि, मैले प्रतिनिधि नहुनु भनेको होइन, प्रतिनिधि हुनु ठिक छ होइन, तर प्रतिनिधि हुँदै गर्दाखेरि आफूले जुन किसिमको देखाइँदैछ नि त्यो चाहिँ अलिक सोचेर देखाए राम्रो हुन्थ्यो कि भन्ने।
हजुर
अहिलेको जनता लाटा छैन नि त।
होइन होइन, हिजोको दिनमा तपाईँको माओको ड्रेस हेर्नु भएको छ? जनताले जे लगाएको छ त्यो खालको लगाएको छ नि त लुगा खाकीको होइन। तर आज हो म भन्दैछु त, हामी त त्योभन्दा पनि गएको गुजरेको अवस्थामा छौँ नेपाल अहिले।
त्यो त त्यो जमानामा त्यही थियो।
तर चाइनामा त अहिले त सी जिनपिङले त होइन चिल्लो लुगा होइन करोड चढ, किन उसले त देशलाई त त्यहाँ बनाइसकेको छ नि त। भोलि हाम्रो देशमा पनि तपाईँको आर्थिक अवस्थामा सबै हामी चाहिँ तपाईँको म जस्तै करोडको गाडी चढ्ने होइन गर्ने घुम्ने चिटिक्क लाएर हिँड्ने भयो भने त हामी त्यसै लाउँछौँ नि।
ठिक छ,
तर म आफू एक्लै चाहिँ तपाईँको होइन चिटिक्क परेर हिँड्ने गर्ने भन्यो भने त अनि चिटिक्क पर्ने अनि काम गर्ने चाहिँ एकछिन श्रमदान गर्ने गरेपछि त्यो चाहिँ ढोङ्गी हो।
यो विषयमा अब यस विषयमा सरसँग अर्को समय मिलेमा संवाद गरौँला। यो निकै लामो बहस होला, किनभने यो धेरै महत्त्वपूर्ण पनि छ, धेरै लामो बहस पनि हुन्छ, किनभने निजी विषय पनि हो, कसले के लाउने भन्ने कुरा चाहिँ, र यही लाउनुपर्छ र त्यही लाउनुपर्छ भन्ने पनि होइन होला, होइन?
होइन, यो एकदमै फलदायक पनि छ, वास्तवमा महत्त्वपूर्ण कुरो पनि हो। होइन, म तपाईँ सामान्य मान्छे हो भने निजी जीवन हो, तपाईँको नेताको निजी जीवन हुँदैन है, यो चाहिँ ख्याल गर्नुहोस्।
सार्वजनिक ठाउँमा बसेपछि त हुँदैन नि।
होइन, नेताको निजी जीवन हुन्छ भन्नु थाल्यो भने नि त्यसले नेतागिरी गर्नै सक्दैन, त्यो नेता हुनै सक्दैन। म पनि हिजोसम्म त निजी जीवन नै थियो नि त मेरो पनि, म पनि तपाईँको 20-25 हजारको जुत्ता लाएर हिँड्थेँ होइन, चिटिक्क कोट लाएर तपाईँको चाहिँ होइन चाहिँ हजारौँको चाहिँ होइन कोट लाएर हिँड्थ्यो, गरेर हिँड्थेँ होइन। तर अहिले चाहिँ म चाहिँ हेर्नु नि, यो अब देख्नु भएको छ यो दार्चुलादेखिको यो किन फेर्नु, मलाई जहाँ देख्यो त्यहाँ काम गर्नु छ, श्रम गर्नु छ। तपाईँसँग अहिले यहाँ बोल्दा बोल्दा पनि यहाँनिर अहिले काम निक्ल्यो भने त्यहाँ गएर म काम गर्नु छ भनेपछि हो।
यसमा अब्जेक्सन छैन मेरो, यसमा अब्जेक्सन छैन।
अनि मैले भनेको एउटा टुङ्गाइहाल्छु, तब तपाईँको जब देश र जनताको लागि चाहिँ भनेर चाहिँ नेता भनेर हिँड्छु भन्छ, उसको निजी जीवन हुनु हुँदैन र हुँदैन पनि। यदि उसले निजी जीवनको कुरो गर्यो भने
होइन, सार्वजनिक पद धारण गर्ने साथै निजी जीवन त सकिन्छ कि, फेरि सार्वजनिक पद धारण गरेपछि निजी जीवन हुँदैन भने त्यही खालको बेहोरा पनि गर्नुपर्छ हरेकतिर। सार्वजनिक पद धारण गरेपछि सार्वजनिक जीवनै बाँच्नुपर्छ र आफूले दिने म्यासेज पनि त्यस्तै हुनुपर्छ।
हो। आज हाम्रो श्रमपिता हर्क साम्पाङको त्यही कुरो मैले भनेँ नि भाइलाई, मैले डे वान म त त्यसै एकै उहाँ चाहिँ ओहो लु हर्क साम्पाङ आयो भनेर कुदेर आएको त होइन नि त। मैले उहाँको त्यो मैले भने सुरुमा जब श्रमदान गर्नुभयो खट्नुभयो, ए यो 2-3 महिना होला त्यहाँबाट ताल उस थियो फेरि भन्छ, तर त्यो पनि पार गर्नुभयो, वर्ष दिन होला त्यो पनि पार, निरन्तरता उहाँको त्यो चाहिँ जहाँ चाहिँ यस्तो होइन हाफ प्यान्ट कट्टु लाएर त्यो अब काम गर्नु छ चिटिक्क परेर टाइसुट लाउनु नि त भएन होइन, तपाईँको कामले जे कुरो हो।
त्यो त भएन नि, ढुङ्गा बोक्दा कोट लगाएर त गर्नु भएन नि।
तर किन उहाँले लाएन भन्दा अधिकांश समय त उहाँले त त्यो गर्नुभयो नि त, खोला नालामा ढुङ्गा बोक्ने होइन, मेयर हुने त्यो बेला मेयर धरान उपमहानगरपालिकाको मेयर हुनु भनेको चाहिँ धेरै ठुलो भयो, किन धरान त त्यसै पनि तपाईँको एकदमै होइन चलायमान ठाउँ हो, यहाँको बजेट पनि त ठुलै हुन्छ, त्यतिको मान्छे होइन।
मेयर हुनुहुँदा धरानमा।
तर जनताको लागि भनेर जति गाली गर्छ होइन, यति गाली गर्दा पनि उहाँले निरन्तर त्यो पछि अहिले होइन जब उहाँले चाहिँ अब माननीय हुनुभयो त्यहाँपछि पनि त फेरिएको छैन नि त, उहाँको निजी जीवन त छँदै छैन, किनकि उहाँको पनि त छोराछोरी त छन् नभए म दिनरात हिँडेको छु नि त उहाँसँग, आज म तपाईँले भन्नुहुन्छ तपाईँ चाहिँ एडिक्ट जस्तै भएर होइन श्रमदान भन्नुहुन्छ, एडिक्सन होइन।
एडिक्सन।
मैले किन म त्यो भयो भन्दा त उहाँ मभन्दा त कति गुणा उहाँले चाहिँ होइन तपाईँको यो देशको लागि यो समाजको लागि चाहिँ उहाँले चाहिँ होइन सेक्रिफाइस गर्नुभएको छ
तर यसो पनि हो नि, यस विषयमा चाहिँ अब जस्तै तपाईँले भन्नुभयो ठिक छ, तपाईँ हाम्रो आज बस अलिकति मोडियो, अर्कै थियो मेरो खास प्रश्नहरू मोडिएको छ, केही छैन।
होइन। ठिकै छ, यो पनि एकदमै समस्या छ
तर आफ्नो परिवारलाई सबैभन्दा पहिले खुसी दिन सक्नु पर्यो एउटा नेताले, आफ्नो परिवारलाई समय दिनु पनि पर्छ, आफ्नो नानीहरूलाई पनि समय दिने हो नि त। परिवार चाहिँ दुखी छ अनि समाज बनाउँछु भनेर हिँडेर त हुँदैन।
होइन। त्यो
फेरि त्यसको मतलब तपाईँ र उहाँलाई त्यस्तो हो भनेको चाहिँ होइन। एउटा नेताले सबैभन्दा पहिले परिवार खुसी राख्न सक्नु पर्यो होला नि।
होइन अरूको कुरो के छ होइन, जस्तै मेरो कुरोमा त मैले भने नि मेरो परिवारलाई उसलाई भनेर होइन मैले यत्रो वर्ष मैले भने नि 25 वर्ष त हङकङमा दुःख गरेको छु होइन। त्यो कसको लागि भन्दा त परिवार र मेरो लागि होइन, मेरो लागि परिवारको लागि हो। परिवार आज स्टेबल छ होइन, उहाँहरू चाहिँ सबै कुरो चाहिँ फिटफाट होइन छ, त्यो मैले सम्झाएर उहाँलाई छ। अनि हामीले अरू पनि श्रमदाताहरूलाई पनि के भन्छु भने तपाईँहरूको घर परिवार चाहिँ नबिगार्नुहोस् है श्रमदानले गर्दाखेरि, सम्झाएर होइन तपाईँको कतिको आफ्नो होइन परिस्थितिले भ्याउने खालको छ होइन, तपाईँको आर्थिक हैसियतले कति भ्याउँछ, तपाईँहरू लैलैमा लागेर होइन यता प्रश्न गर्न आउने उता बिगार्ने नगर्नुहोस् भनेर हामी बारम्बार भनेको हुन्छौँ क्या। अनि कति मैले आफूलाई भन्छु म जसरी खटिरहेको छु त्यसरी सिको पनि गर्नु आवश्यक पनि छैन होइन। किन म त भने नि अलरेडी चाहिँ त्यत्रो वर्ष होइन, अनि मैले आर्थिक हैसियत अब बनाइसकेपछि मैले सामाजिक कुरोमा चाहिँ म त भन्छु भोलि अब पार्टी भइसक्यो, यो पार्टीमा आज भन्छु पार्टीमा भइसक्यो भोलि कुनै पनि खालको पद होइन संवैधानिक पदहरूमा भएपछि म तलब भत्तै लिन भन्ने म यहाँ भाइकोबाट पनि अहिले पनि भन्छु, भनि पनि आएको छु म त्यो होइन, म त लिँदिनँ, म लिँदिनँ।
तपाईँ त अब निस्किसक्नुभयो है, राज्यको तलबले केही फरक पर्दैन, काम गरे हुन्छ। अब जस्तै म तपाईँलाई हाम्रो संवाद त अर्कैतिर थियो, धेरै मोडेर यता आयौँ, यो कतादेखि टी सर्टको कुरा आयो, कतादेखि के को कुरा आयो, बिचमा आयो, ठिक छ, केही छैन।
हजुर
अब जस्तो गरेर अहिले तपाईँले यी सबै कुराहरू भन्नुभएको छ नि पार्टीको विषयमा, पार्टीको चाहिँ भोलि आउने रणनीतिको विषयमा, श्रमदानको विषयमा, विशेष गरेर पार्टी अध्यक्षको विषयमा, यो सत्य तपाईँको बदलिँदैन भोलिको दिनमा गएर?
हजुर हजुर मेरो
पटक पटक सत्य बदलेको देखिन्छ नि राजनीतिमा त।
होइन, मेरो चाहिँ यहाँ सुन्नुहोस्, अब भोलि हामीले यो त केही पनि कुरो ध्रुव सत्य म यही भन्नै सक्दिनँ होइन, तर मेरो स्वास्थ्यले होइन, स्वास्थ्य र शरीरले साथ दिएसम्म चाहिँ मेरो जस कमिटमेन्ट होइन मैले गरेको छु। तपाईँले भने जस्तै भोलि परिवारमा त्यस्तै केही आइपऱ्यो भने त हामीले परिवार नै पहिलो प्रायोरिटी त हुन्छ नै, तर अब परिवारबाट चाहिँ सबै कुरा आफूले होइन, किनकि हामी त पारिवारिक मान्छे पनि हो नि त होइन, पारिवारिक मान्छे हो, त्यो हिसाबले चाहिँ होइन।
फेरि तपाईँ हामी अर्को ग्रहको होइन नि त, हामी त यही पृथ्वीको हो।
तर अहिलेको अवस्थासम्म चाहिँ मैले होइन परिवारलाई सबै चाहिँ राम्रै ठाउँमा छोरो राम्रै पढेर राम्रै गरिरहेको छ होइन, त्यो हिसाबले चाहिँ हाल चाहिँ मैले त्यस्तो खालको कुनै खालको अप्ठ्यारो आइपर्छ जस्तो लागेको छैन। त्यो हिसाबले चाहिँ मैले अहिले पनि त्यही भन्छु होइन।
अहिले जसरी प्रशंसा गर्दै हुनुहुन्छ भोलि गएर यसको विपरीत हुनेवाला छैन।
होइन त्यो त यस्तो नि, मैले अब भाइले त्यहाँ के गर्नुभयो नि, यहाँ त मान्छेको आचरणलाई हामीले फलो गर्ने हो नि त, व्यक्तिलाई होइन क्या। आचरणलाई भन्यो भने नि इमान्दारितालाई, आचरणलाई, उहाँको विचारलाई हो नि त। जस्तै भाइले अघि हामीले भन्यौँ नि, कुनै पनि जस्तै कम्युनिस्टको होइन कुरो गऱ्यौँ, कम्युनिस्ट आफैमा नराम्रो त हुँदै होइन, त्यो व्यक्तिको आचरणको कुरा आयो होइन, उसले विचार छोडेर पछि यो हालत भएको नि त।
होइन।
अनि मैले चाहिँ उहाँलाई यो त मैले के भन्छु भने मैले उहाँलाई आजसम्म यसरी मैले यो जिरो ज्यान दिएर लागेको हर्क साम्पाङज्यूको पछि लागेको कारण पनि त उहाँहरूको मैले भनेँ नि त होइन, उहाँको निरन्तरता, उहाँको चाहिँ एउटा विचार होइन, सिद्धान्त, राष्ट्र र जनताप्रति उहाँको समर्पण भावना होइन, समर्पित जो चाहिँ लागि पर्नु भएको छ, उहाँले आफ्नो निजी जीवनै छैन उहाँको।
जस्तो गरेर अब संवादको अन्त्यमा पनि छौँ सर।
हजुर
हुन त तपाईँले जुन कुरा भनिराख्नु भएको छ त्यो ठाउँमा आज म नेपाली काङ्ग्रेसका कुनै कार्यकर्ता भएर इन्टरभ्यू गरेको भने यही भन्ने हो आफ्नो पार्टी अध्यक्षलाई त, त्यो एमालेको कार्यकर्ताले पनि उसको पार्टी अध्यक्षलाई यही भन्ने हो होइन। तरै पनि भले भले यो कुरा छोडिदिउँ, तर तपाईँमाथि लाग्ने एउटा आरोप चाहिँ के छ भने नि, आरोप नभनौँ, तपाईँलाई शङ्का के गर्छन् भने अब धन वानेमज्यू चाहिँ सुनचरी 1 कि 2 देखि प्रदेशको लागि तयार हुँदैछ, टिकटको लागि पनि लाग्नु हुँदैछ अरे, तपाईँ हो?
होइन होइन, हजुर ए भगवान्, होइन के प्राप्ति गर्नु त लाग्नु त परेन त, तर मलाई त्यही चाहिन्छ भन्ने होइन नि, त्यसको लागि काबिल चाहिँ बनाउनु पऱ्यो नि त मैले आफूले आफूलाई।
तपाईँको इच्छा छ प्रदेशमा उठ्नुहुने?
अवश्य पनि, किन यो त राजनीतिक पार्टी पनि हो होइन, हामी श्रमदाता पहिलो पहिलो हामी श्रमदाता हौँ, त्यो पछि हामीसँग राजनीतिक चेतना पनि छ।
पार्टी अध्यक्षसँग
हिजो हामीले राजनीतिक गुरु नराम्रो पाएर मात्रै यस्तो हालत भएको हो, किनकि हामी त मैले भने नि भाइलाई भने म कुनै पनि संवैधानिक पदमा गयो भने म तलब भत्ता लिँदिनँ भन्दैछु, तर अरू पार्टीहरू त त्यो ठाउँ कहिले पुगौँ तलब भत्ता त होइन, अर्को चाहिँ तपाईँको होइन तपाईँको एक्स्ट्रा होइन एक्टिभिटी गर्ने, घुस खाने, यता कमिसन खाने, व्यापारीसँग लिने, त्यो बनाएर मनस्थिति बनाएर गएको हुन्छ नि त होइन।
होइन, तलब भत्ता त लिए हुन्छ कि केही फरक परेन।
म त लिँदिनँ, मैले भने किन भन्नुहुन्छ भने म आफैमा काबिल छु भने मैले त्यो राष्ट्रको यो देशले चाहिँ हिजो त केही दिएन भने आज म त्यो तलब भत्ता किन लिन्छु र? हिजो मलाई त एउटा पासपोर्ट पनि कहाँ दिएको, किनेको भन्नु पऱ्यो, 10,000 तिरेर लिएको पासपोर्ट होइन, त्यो हिसाबले म त अब किन लिन्छु र?
राज्यबाट त म केही लिँदै लिँदिनँ।
यो कुरा जुन तपाईँको पर्सनल इच्छा छ पार्टी अध्यक्षसँग राख्नुभयो?
अनि म भनिहाल्छु, जस्तै काङ्ग्रेस, म भाइलाई भन्छु कि हिजो म आजसम्म कुनै पार्टीमा चाहिँ म क्रियाशील कुनै सदस्यता लिएको छुइनँ, यहीँ मात्रै हो। तर मलाई चाहिँ भन्यो नि, अब जस्तै यतिको मान्छेलाई चाहिँ यो पार्टीमा ल्याउनुपर्छ राख्नुपर्छ भने सदा सहायता होइन उहाँहरूको। अनि अर्कोको नामको क्रियाशीलको नम्बर चाहिँ मेरो नाम राखिदिएर उहाँहरूले अब किनकि उता कमिटीमा देखाउनु पर्यो सदस्यता नम्बर होइन, त्यसो गरेर गरिदिएको हुन्छ।
होइन, तपाईँको त्यो खोजी गर्दाखेरि कङ्ग्रेसमा हुनुहुन्थ्यो भन्ने हो, र कङ्ग्रेसमा हुँदाखेरि पनि केही फरक र आज तपाईँहरूको पार्टीमा चाहिँ कुन छ नयाँ मान्छे छ र सबै चाहिँ तपाईँहरूको पार्टीमा आउने कहाँदेखि आएका छन् भने एमाले, नेकपा एस, पुरानो नेकपा लगायतका जसपाका त सबै छन् नि।
तर म त्यो उसमा गइनँ। होइन, म अब एउटा कुरा सानो अर्को थपिहाल्छु ल। मैले अघि भने नि, मैले अघि भने यो संसारमा सबैभन्दा धेरै राजनीति चेत भएको जनता चाहिँ नेपालमै होला।
पार्टीमा आस्था राख्नु त्यति खराब त होइन
अब तपाईँले एउटा सानो प्रसङ्ग भनिहाल्छु, हङकङमा यति वर्ष बसेँ नि, त्यहाँ पनि चुनाव त भयो, हामीलाई पनि भोटिङ राइट्स छ त्यहाँ।
भयो।
तर त्यहाँनिर म एकपल्ट मात्रै गएँ होला भोट हाल्नु, त्यहाँ केही तामझाम थाहै पनि हुँदैन भाइलाई।
लिडर्सहरूले चाहिँ कुनै एउटा डिबेट गर्छन्, डिबेट
डिबेट पनि त्यो उसमा हुन्छ, त्यो टिभीमा आउँछ, टिभीमा आउँछ, त्यो टिभी हेरेर।
हेरेर दिने हो।
नभए त्यहाँको मान्छेको दिनचर्या के हुन्छ भने बिहानै काममा जाने, बेलुका आउने, सुत्ने, अनि शनिबार छुट्टी हुन्छ, आधी बेलासम्म त सुत्छ नै थियो सबैजना, अनि उठ्ने, अनि परिवारसँग घुम्न जाने, यसो सपिङ गर्ने, त्यस्तो हुन्छ क्या। अर्को एक्टिभिटी गर्ने त त्यो भन्छ नि, खाली खोपडी सैतिने दिमाग भन्छ नि, त्यस्तै हो। नेपालमा चाहिँ अब जागिर छैन, अनि के गर्ने त, उता कुरा सुन्नु यता कुरा सुन्नु, आन्दोलन कहिले हुन्छ र जाउँ होइन सडकमा तताउनु, त्यो हुन्छ। अनि त्यो हिसाब फेरि त्यहाँ के हुन्छ भने कुनै खालको त्यस्तो यहाँ त अब कति दिन अगाडि छुट्टी दिन्छ होइन, यहाँ त भोजै लाग्छ नि त, त्यहाँ छुट्टी छुट्टी केही दिँदैन। बेलुकी तपाईँको दिनभरि हुन्छ, जस्तै फेरि शनिबार पाएको छ छुट्टीको दिन, त्यो उनीहरूले छुट्टीको दिन, अनि स्कुल स्कुलमा बुथ राखिदिनुहुन्छ, त्यहाँ चाहिँ टक्कै हाम्रो आइडी घुसार्ने, अनि त्यो फिङ्गर प्रिन्ट हुन्छ क्या, त्यो कोही हुँदैन, सेक्युरिटी पनि हुँदैन, केही पनि हुँदैन। जाने अब त्यस्तो धेरै मान्छे पनि त्यहाँ भोटिङ गर्दैन हौ भाइ, म अचम्म लाग्छ।
होइन, हाम्रै देशमा पनि अब 10-15 वर्ष पछाडि पार्टीको सङ्गठनको त आवश्यकता हुँदैन कि होइन।
त्यसो गर्नु पऱ्यो, तर होइन भाइ,
जनता सचेत भएपछि पार्टी सङ्गठनको आवश्यकता त हुँदैन। यहाँ त पार्टी त तपाईँहरूले पनि भर्ती केन्द्र बनाइराख्नु भएको छ, एमाले त्यही, कङ्ग्रेसले त्यही, युवा जति पार्टीमा ल्यायो युवा सङ्गठन पनि बनाएकै छ।
होइन होइन, ए मैले भनेँ नि भाइ, अब हो यही मसँग त अनुभव छ नि ल भाइलाई भन्छ है, हङकङ यस्तो ठाउँमा हो जहाँ चाहिँ थुक्यो कि $1500 तिर्नुपर्छ।
पर्यो
अब देखेन भने त थेतरले त थुक्छ कुना काप्चामा यसो हेरेर होइन, त्यो अरूलाई छले भन्छ, आफूलाई छले हो। नभए त टिस्युमा थुक्ने, गोजीमा बोकेर हिँड्ने, या त झोलामा बोक्ने, कहाँ डस्टबिन हुन्छ भेटेर हाल्ने।
हिँड्ने
त त्यही मान्छे आएर यहाँनिर चाहिँ थुक्ने मात्रै होइन, तपाईँको उसो पर यसो हेर्छ, कुना देखाउने पिसाब फेरिदिन्छ।
एयरपोर्टदेखि फोहोर गर्नु सुरु गर्छ।
अनि अर्को कुरा भनिहाल्छ हो, यो जुन तपाईँको हाम्रो जनता छ नेपाली, ए प्रदेशको चाहे अवश्य पनि यो राजनीतिमा लागेपछि, तर पहिलो प्रायोरिटी हाम्रो चाहिँ श्रमदानै हो।
अब जस्तै गरेर नि प्रदेशको तपाईँको चासो भन्नुहोस् न।
किनकि हामीलाई भोलि चाहिँ केही न कामको होइन, तपाईँको चाहिँ श्रमदान पनि नगर्ने, केही पनि नगर्ने होइन, अनि पार्टीमा मात्रै आएर चाहिँ रुल गर्नु खोज्यो भने त भोलि त उसले त हामीलाई त हाम्रो टाउकोमा बस्छ कि हामी सचेत नागरिक पनि हो नि त।
जस्तै तपाईँले नढाँटी भनिदिनुहोस् ल, शङ्काको सुविधा दिनु होला, किनभने ए प्रदेशको टिकट दियोस् भनेर तपाईँ यति साह्रो खट्नु भएको हो
होइन, आफूले काबिल चाहिँ बनाउनु पऱ्यो नि त भाइ। म तपाईँको श्रमदाता हुँ भन्ने, अनि हप्तामा एकपल्ट आउने, 2 घन्टा श्रमदान गरेर चाहिँ लुसुकै लगाउने भाग्ने होइन, त्यो गऱ्यो भने मैले आफूले आफूलाई पनि प्रमाणित गर्नु पऱ्यो होला नि त।
होइन। जस्तै गरेर 6 दिन पेटको लागि 1 दिन देशको लागि भन्ने तपाईँहरूको पार्टीको नारा छ, फेरि यहाँ चाहिँ आएर 8 घन्टा काम गर्नुपर्छ भन्ने लिखित पनि छैन। कि त 8 घन्टा काम गर्ने भने त फेरि स्यालेरी पनि तोक्नु पऱ्यो होला। श्रमदान भनेको त स्वैच्छिक होइन र भने, अनि 1 घन्टा गरे पनि श्रमदान नै होला, 2 घन्टा गरे पनि श्रमदान नै होला त,
हो, त्यही त भन्दैछु मैले। तर त्यसको त भोलि त लेखाजोखा पनि त हुन्छ नि त होइन, लेखाजोखा पनि त हुन्छ नि त।
त्यो पार्टीले गर्नुहुन्छ होला।
अनि म भन्छु नि त, मलाई त म त पेटको लागि त मैले अब गर्नु छैन नि त केही पनि होइन।
अनि थुप्रोजना तपाईँहरूकोमा त प्रदेशको लागि त थुप्रो आकाङ्क्षाहरू हुनुहुन्छ अरे सुनिन्छ पार्टीमा।
ए भगवान्, आकाङ्क्षी त किन हुँदैन र, जति पनि हुन्छ, तर आफूले आफूलाई प्रमाणित गर्नु पऱ्यो क्या। म त्यही त भन्दैछु त, आफूले आफूलाई प्रमाणित गर्नु पऱ्यो। तपाईँले पहिला कुरा म कसैको चाहिँ म चाहिँ उत्तराधिकारी हुँ या त छोरा हुँ या त म यसको चाहिँ तपाईँको हकवाला हुँ भनेर त हकवाले प्रमाणित गर्नु पऱ्यो होला नि त होइन। नभए त कसैको पनि यसो राम्रो घर देख्यो भने त यो घरको छोरा म हुँ भन्दै हिँड्ने भइगयो नि त।
ठ्याक्कै तपाईँ कहाँदेखि उठ्न खोज्नुभएको?
म चाहिँ खासमा नि यो भूगोलको कुरो पनि हो, प्रदेश सुनसरी क्षेत्र नम्बर 1 प्रदेश खबाट हो साँच्चै भन्ने हो।
तपाईँको इच्छा
इच्छा त छ र त्यो अनुसारको होइन, म आफूले आफूलाई प्रमाण पनि गर्नु चाहन्छु। तर भोलिको दिन म फेरि त्यही त्यो फेरि होइन लेडे सरी त्यो त नजाउँ, एकप्रकारको त्यो यो हुनैपर्छ होइन भन्ने खालको चाहिँ होइन। यदि होइन नेतृत्वले या त साथीभाइले होइन यतिको मान्छेलाई दिनुपर्छ है होइन भन्ने खालको उहाँहरूले गर्छु त होइन, एक प्रकारको उहाँहरूको मप्रति होइन सदा सहायता पनि छ।
के इच्छा, तपाईँको व्यक्तिगत इच्छा चाहिँ पार्टी अध्यक्षज्यूसँग अलिकति केही व्यक्त गर्नुभएको छ या कमिटीमा राख्नु भएको छ?
यो कुरो मैले सुरुमा एकपल्ट चाहिँ भनेको थिएँ उहाँलाई, म चाहिँ प्रदेश खको चाहिँ म आकाङ्क्षी है भनेर होइन।
कस्तो उहाँको प्रतिक्रिया कस्तो थियो?
उहाँको त अब उहाँ होइन, उहाँ चाहिँ एकदमै तपाईँको दूरदर्शी मान्छे हो होइन।
हेर्नुपर्छ खालको थियो कि ठिकै छ भन्ने हो?
केही कुरो पनि तपाईँले झट्टै त्यो कुरो गर्नुहुन्न क्या, किनकि भोलिको दिनलाई पनि सम्झिनुपर्छ। भोलिको दिनमा होइन, म त आफै पनि भनेको छु, भोलि मभन्दा अब्बल होइन, मभन्दा काबिल, मभन्दा चाहिँ योग्य मान्छे आयो भने म त्यसमा छोड्न रेडी छु क्या। फेरि त्यस कारण होइन, अभियसली मैले एकजना दाइलाई पनि भनेको छु उहाँलाई होइन, उहाँ चाहिँ एकदम वरिष्ठ मान्छे हो, उहाँले मेरै उसबाट उहाँलाई चाहिँ यता ल्याउने कोसिस पनि गरिरहेको छु।
तपाईँलाई चाहिँ
उहाँलाई पनि भनेको छु, दाइ म उहाँलाई पनि थाहा छ होइन, म यहाँ यसो यदि तपाईँ चाहनुहुन्छ भने म छोडिदिन्छु है भनेर पनि भनेको छु क्या।
तपाईँको पनि व्यक्तिगत इच्छा चाहिँ छ।
तर उहाँले चाहिँ के भन्नुभएको छ, होइन भाइ तिमीले दुःख पनि गरेका छौ, तिमी डिजर्भ गर्छौ होइन, म बरु तिमीलाई सघाउँछु, छैन भन्ने खालको छ। यो कुरो त यस्तो नि, मैले भने नि यो कुरो त एउटा तपसिलको कुरो हो, तर के चाहिँ हो फेरि होइन भने, के चाहिँ होइन भने नि भोलि त्यो मेरो ठाउँमा मैले पछि सर्दै गर्दा त्यो ठाउँमा चाहिँ म होइन एउटा खराब मान्छे आएर होइन उसले त फेरि पार्टीलाई बिगार्छ होइन, तपाईँको देशलाई समाजलाई थुप्रैलाई बिगार्छ नि त।
है, इच्छा राख्नु पनि त पायो नि त, तपाईँले इच्छा राख्न पनि पायो नि त।
राजनीतिक चेतना त हामीसँग पनि छ नि त। त्यही भएर मैले किन भन्यो भने हामीले चाहिँ त्यो भोलि के अरे नेतृत्वमा बसेर पनि एउटा चाहिँ इमान्दारिता देखाउनु पऱ्यो होइन। अरू एउटा चाहिँ पार्टीको जुन हर्कवाद भनेको छौँ हामीले, हर्कवादको सिद्धान्तलाई त हामीले त्यहाँ पनि लागू गर्नु पऱ्यो। अब भोलि प्रदेश सांसद हुने, त्यहाँबाट चाहिँ ठाँटिएर मात्रै हिँड्ने होइन, तपाईँ चाहिँ चिल्लो होइन अनि गरेर हिँड्ने, त्यो भन्दा श्रमदान भने त हाम्रो जीवन त हो नि त यो पार्टीको। म त हरेक
श्रमदान सकियो, हर्कवाद सकियो।
सक्यो नि, म त हरेकलाई भन्छु। त्यही भएर हामीले पार्टी प्रवेश गराउँदा अब नयाँ तरिकाले कायम एउटा सानो भए पनि श्रमदान कार्यक्रम यो तपाईँको सेमिनारतिर गर्ने होइन, तपाईँको पार्टी प्यालेसतिर गर्ने भन्दा पनि कुनै एउटा चोकमा गरौँ, कुनै कसैको एउटा केही काम होइन, कसैको एउटा चाहिँ घर भत्केको छ भने त्यो घरलाई बनाएर गर्दै गरौँ, त्यो खालको म त मेरो त सोचाइ छ क्या। म चाहिँ फेरि कस्तो छ भने भाइ, गर्नुपर्छ भनेपछि फेरि म चाहिँ त्यो जरासम्मै पुग्ने मेरो बानी छ क्या। जुन अहिले भन्नुभयो नि यहाँ कति मान्छे चाहिँ होइन छक्क पर्छ, मेरो विदेशतिर साथीहरू पनि होइन त्यो मान्छे के साह्रो लागेको हो, के साह्रो गरेको हुन्छ। म मेरो नेचरै त्यो खालको हो
तपाईँ त मैले अघि सुरुमै भने नि यो यति साह्रो चाहिँ डुब्नु पर्ने,
होइन, नेचरै मेरो त्यस्तो खालको। मैले भने नि मेरो साथीसँगै मसँग साथीहरू जहाँ अहिले म मेरो जुन होइन उसमा पुगेको छु छैन बिचरा, किनकि उहाँहरू लागि परेन नि त।
अब त्यही भएर मैले तपाईँलाई शङ्काको सुविधा लिँदै सोधे हो, त्यही टिकटको लागि यो देखावटी गर्नुभयो भनेको हो।
म हरेक कुरोमा म हजुर हजुर ए कहाँ देखावटी त भाइ एकछिनमा सकिन्छ त बाफ्रे, देखावटी गर्नु त यति गाह्रो हुन्छ नि भने नि।
थुप्रो समय दिनुभएको छ।
तपाईँको त्यो सुटिङ गर्नेहरूलाई कहिले त्यो 2-2.5 घन्टाको होइन सुटिङ गर्नमै कहिले सकोस् जस्तै हुन्छ नि।
गाह्रो छ।
यहाँ त महिनाको कुरा छ, वर्षको कुरा छ होइन।
तपाईँ त घरै छोडेको 6 महिना भन्दै हुनुहुन्छ।
हो। अनि यो चाहिँ मैले भने नि जबसम्म तपाईँ मनबाट तयारी, ए यो मस्तिष्कबाट तयारी हुनुहुन्न होइन, मस्तिष्कले जब मनलाई हराउँछ है फेरि, अनि मन तयारी हुनु पर्यो, अनि मात्रै तपाईँले त्यो यहाँनिर सक्नुहुन्छ क्या।
हुनु पर्यो, शरीर पनि तयार हुनु पर्यो।
नभए तपाईँले यहाँ कोर्रा हान्यो भने पनि कोर्रा हान्नु छोडेपछि तपाईँले फेरि छोडिदिइहाल्नुहुन्छ क्या। जस्तै पशुको कुरा ल्याउँ न, गोरुले जोत्दाखेरि त्यो गोरुलाई एकपल्ट स्वाट्टै कोर्रा होइन लौरा हानेपछि कुद्छ नि त, त्यो त कुदिराख्नु पर्ने हो नि त, त्यसलाई हान्नु छोड्यो नि त फेरि, किनकि उसले त आफ्नो मनबाट त गरेकै होइन नि त। हामीले जस्तै गराइरहेको छौँ उसलाई होइन, जस्ती लगेर नथी लाएर के के गरेर होइन, हलो जुवा ल्याएर अझ त्यो भएन बाँधेर गरेका छौँ। अनि म यो जसले भन्छ हो यहाँनिर त्यस्तो मान्छे होला, तर म चाहिँ भन्छु नि, मैले चाहिँ के भन्ने गरेको छु, जस्तै हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यू, उहाँले नाटक गरेर नाटक कति गर्नु सकिन्छ हौ भाइ भन्नु त ल।
होइन, उहाँलाई भने होइन, तपाईँलाई भने हो।
होइन यो उहाँलाई पनि त भन्छ नि, देखावटी गरेको यो गरेको त्यो गरेको भन्ने त उहाँलाई पनि छ। अनि मैले भने नि जबसम्म तपाईँ यो मस्तिष्कले तपाईँ तयारी हुन्न, मस्तिष्कले फेरि मनलाई तयारी गर्दैन, तबसम्म तपाईँले नि एकछिन गर्नु सक्नुहुन्छ होइन, त्यहाँबाट तपाईँ त्यो टिक्नै सक्नुहुन्न क्या। मैले भने नि अब तपाईँलाई एउटा कुरा भनिरहेको छु, अझै हाम्रो चाहिँ तपाईँको महाकालीको पुल हामीलाई यो सुल्फे सरकारले होइन, खरानीले हामीलाई इजाजत दिलाइदिएन होइन।
थुप्रो समय दिनुभएको छ सर।
हाम्रो त कति माननीयज्यूले पनि अनुरोध गरेको, हामीले चिठी पनि लगाएको परराष्ट्रमा होइन। नभए अहिले त हामी त म त उतै हुन्थेँ नि, महाकालीमै हुन्थेँ। महाकालीमा यताको सक्ने बित्तिकै फेरि हामी त महाकाली सुरु गरिहाल्थ्यौँ होइन। तर अब त्यही त यो त्यो भनेको चाहिँ अब अन्तर्राष्ट्रियमा होइन बोर्डरको कुरा आयो, तब वारिपारीको कुरा आयो, त्यो
त्यस्तो समस्या छ भन्ने कुरा त अग्रिम आफूले अनुसन्धान गरेर अध्ययन गरेर लेख्ने बोल्ने होला नि त फेरि।
होइन यस्तो हो। त्यो चाहिँ कस्तो हो भने एउटा जनता र देशको लागि गर्नु चाहिँ पाइन्छ होला भन्ने भयो नि त। अब तर यिनीहरूले राजनीतिक प्रतिशोध लिएर होइन, अब तिनीहरूले चाहिँ त्यो फाइलै अगाडि बढाइदिएन, परराष्ट्रमा चाहिँ उनीहरूले चाहिँ लबिङै गर्दैन, अब के गर्ने त्यसो भने चाहिँ भन्नु नि भाइ। ल म जस्तै अब भाइलाई दुःख पऱ्यो अरे, म त ओहो भाइलाई दुःख परेछ भने कुद्दै आउँछु नि, तर भाइले चाहिँ हे छु यहाँ छु नि, त्यो न तेरो दुःख मलाई तेरो सहयोग चाहिँदैन भन्यो भने त होइन त्यो गाह्रो हुन्छ नि। यही भएको क्या, हामी त नेपाली जनताको दुःख देखेर पो गएको त। हाम्रो श्रमिकहरूको सामाजिकले त्यहाँनिर चाहिँ तपाईँको 16जना चाहिँ मान्छे बितेर त्यो ठाउँमा तुइन तर्दाखेरि, जहाँ चाहिँ म पनि तरेकै, मलाई पनि यस्तो लाग्यो कि आज चाहिँ गइयो भनेको, अब त्यही माथि मेरो त अड्क्यो फेरि तुइन होइन, त्यो राति 12 बजी तरेको होइन, तपाईँको कस्तो अब यो अभियानमा लागेपछि यस्तो हुँदो रहेछ क्या भाइ, न तपाईँलाई भोक लाग्छ न डर हुँदो रहेछ होइन।
ठिक छ। त्यो जसरी दार्चुलाको पुल निर्माण जसरी गर्नुभयो त्यसलाई सराहनीय काम नै भनेका छन् धेरै जनताले।
हो
र पार्टीमा लागेपछि ताली र गाली सहनु पनि पर्छ। र दार्चुला फेरि पहिलोपटक पुल पनि बनिएको होइन, होइन?
होइन, हामी त सहन्छौँ।
यो नेपालमा धेरै झोलुङ्गे पुल भएको जिल्ला एउटा दार्चुला पनि हो।
हो
त्योभन्दा अगाडि कैयौँ पुलहरू बनिएका छन्, त्यसमध्ये तपाईँहरूले एउटा बनाएर थपिदिनु भएको छ, त्यो त राम्रो काम छ।
त्यो चाहिँ कस्तो रहेछ भने नि, त्यहाँ 4-5 पल्ट चाहिँ त्यहाँको लोकल नेताहरूले सर्वे गर्दै सर्वे पैसा सर्वे गर्नुमा पनि पैसा आउँछ नि त होइन, 5 लाख त आउँछ। अब सजिलो त्यहाँ गयो अनि सर्वे गऱ्यो, त्यो भयो त्यो पचाइदिने होइन, सर्वेको बजेट पचाइदिने अनि नगर्ने, अनि फेरि अर्कोपल्ट फेरि त्यो आउने क्या। अब त्यही इस्यु लिएर लु त्यहाँ त अब भएन, अर्को इस्यु अस्ति भएन, यस्तो त्यस्तै भइहाल्यो, लु फेरि त्यहाँ बनाउनु पर्छ भने सर्वेको पैसा लिएर आउने, सर्वे गरे जस्तो गर्ने, वरिपरि यसो डोरी टाङ्ने होइन, उ गर्ने, फेरि त्यो पचाइदिने, त्यो अवस्था थियो नि त। त्यहाँ त कति भनेपछि भन्नुहोस्, भाइलाई चाहिँ भोक लागिरहेछ, त्यो एउटाले चाहिँ भात ल्याउँदै यहाँ ल्याउँदै फेरि फर्काएर लाने होइन, यहाँ अगाडि राखिदिने, चाहिँ खाने चाहिँ नदिने, फर्काएर लगिदिने गऱ्यो भने कति पीडा हुन्छ होला भन्नु त। अनि जुन हामीले बनाएको छौँ त्यहाँ पनि तपाईँको 2-3 जना चाहिँ त्यो खोला तर्ने। अस्ति तपाईँ हामी हुँदा हुँदा त्यहाँ त्यो चाहिँ दैनिक रहेछ, त्यहाँको वडा अध्यक्ष पनि बोल्नुभयो, त्यो त्यहाँको ठुटे नेताहरूले चाहिँ 50-60 हजारको बजेट ल्याउने, अनि 20-25 हजारको चाहिँ यसो काठ, अब जङ्गलमा त्यहाँ नजिकै जङ्गलमा जाने काठ चिरेर काटेर ल्याउने अनि ल्याइदिने बनाउँथ्यो। अस्ति बनाएको थियो, हिजो अस्ति मलाई त्यहाँकोले भन्दै हुन्थ्यो त्यो बगाएर लगिदिइसकेको छ अस्ति। त्यो अवस्थाको ठाउँमा चाहिँ हामीले चाहिँ पर्मानेन्ट तपाईँको सधैँको लागि चाहिँ हामीले त्यो उहाँको दुःखलाई चाहिँ हामीले गऱ्यो। अनि त भाइले भनेपछि अर्को तल एउटा पुल छ, तर त्यो चाहिँ कस्तो भनेदेखि त्यही त उनीहरूले चाहिँ त्यो राम्रो कुरा नबुझिकन नसोचिकन होइन, जहाँ सजिलो भयो त्यहीँ बनाएको, त्यो पुल कामै नलाग्ने। तपाईँ त्यहाँ पहिरो गएर त्यो फेरि त्यो ठाउँमा तपाईँ बस्ती पनि छैन, त्यस्तो ठाउँमा लगेर बनाइदिएछ क्या। त्यो कुरोहरू छ होइन।
ठिक छ सर, अब आज तपाईँसँग धेरै लामो समय कुरा गरेका छौँ, प्रसङ्ग अलिकति बदलियो। तपाईँ हाम्रो यो संवाद भन्दाखेरि पनि तपाईँ हाम्रो भोला कुचारी जस्तो भयो।
ठिकै छ हजुर। हो
समय मिलेमा तपाईँसँग संवाद गर्ने बाचा गर्दै आजलाई बिदा मागे। नमस्कार सर।
हस्, नमस्ते सम्पूर्णलाई।